ओके, सो आज हाम्रो डे 5। हिजो नै हामीले केही कन्सेप्ट्सहरू चाहिँ हेरेको थियौँ। सो हिजो हामी यहाँ आएर रोकेको थियौँ। अब आज डिटर्मिनेन्टबाट हेर्छौँ। हिजोको त्यही अब कन्सेप्ट्सहरू हेर्नको लागि चाहिँ अब रेकर्डिङ भिडियो हालिदिनु भयो होला सरले, अगाडि अगाडिको नि हेर्दै गर्नु इफ हेर्नुभएको छैन भने। अब I think आज लास्ट डे हो यो कन्सेप्ट्सहरूको चाहिँ, अनि यो भएपछि चाहिँ हामी क्वेसनहरू गर्छौँ। सो अब म्याथ चाहिँ अलि त्यति रियालिटी बेस्ड चाहिँ हुन्न, म्याथ भनेको पुरै म्याथमेटिकल रुल्सहरूले मात्रै चल्या हुन्छ। त्यही भएर कन्सेप्ट्सहरू बुझ्नलाई चाहिँ अलिक कन्फ्युज हुन चाहिँ त्यो स्वाभाविकै हो। त्यही भएर चाहिँ अब इफ केही कन्फ्युजन छ भने हजुरहरूले यहाँ सोध्न पनि सक्नुहुन्छ, अथवा अब रेकर्डिङ भिडियो हेरेर बुझ्छु जस्तो लाउँछ भने रेकर्डिङ भिडियोहरू हेर्न पनि सक्नुहुन्छ है। अनि त्यस्तो केही प्रब्लम भए चाहिँ सोध्नु होला है। ओके, सो आज चाहिँ डिटर्मिनेन्ट हामी हेरौँ। डिटर्मिनेन्ट भनेको के हो? अब डिटर्मिनेन्ट त गर्नुभयो होला, अब धेरै हो डिटर्मिनेन्ट त बच्चा बच्चाबाटै हुन्छ यो कुराहरू नि। सो हजुरहरूले डिटर्मिनेन्ट निकाल्नु भयो होला, बट त्यसको मिनिङ चाहिँ के हो? डिटर्मिनेन्टको मिनिङ हेरौँ है। सपोज ल यो ग्राफको एउटा बक्स जस्तो हो कि यो के यो I vector हो हाम्रो ग्राफमा हुन्छ नि, यता यो ओरिजिन भयो भने आईतिर एउटा I vector, this is I vector and this is J vector, एक एक युनिट यिनीहरू माथि तल छन्। सो यिनीहरूले जुन यो बनाएको यो बक्स हुन्छ, सपोज यसको एरिया चाहिँ 1 युनिट हो भने अब मैले के गरेँ, एउटा लिनियर ट्रान्सफर्मेसन यहाँ एप्लाई गरिदिएँ। त्यो ट्रान्सफर्मेसन के हो भनेदेखि सपोज यो मैले यो ट्रान्सफर्मेसन एप्लाई गरिदिएँ। अब ट्रान्सफर्मेसन के हो कस्तो मैले हिजो एक्सप्लेन गरिसकेको छु है। लिनियर ट्रान्सफर्मेसन अनि म्याट्रिक्स ट्रान्सफर्मेसन त्यो चाहिँ हिजो कुरा भइसक्यो। सो सपोज मैले एउटा ट्रान्सफर्मेसन गरिदिएँ भनेको एक्सलाई मैले टु एक्स जाने बनाइदिएँ, वाइलाई वाइ नै केही चेन्ज नहुने यस्तो खाले एउटा ट्रान्सफर्मेसन बनाइदिएँ भन्यो भने मेरो के हुन्छ, एक्स I vector त के हो मेरो 1 0, यो ट्रान्सफर्म भएर कतिमा पुग्छ, 2 0मा पुग्छ। र जे भेक्टर कति हो, 0 1। सो यसको लागि यसको एक्स डबल हुने हो क्या रे, 0 इन्टु 2 जेरै भयो र वाइ चाहिँ केही नै होइन, होइन वानै भयो। सो जे भेक्टर हाम्रो जे भेक्टरै छ, बट I vector चाहिँ हाम्रो के भयो, डबल भयो। यहाँसम्म I vector थियो पहिला भने अब यो I vector चाहिँ डबल भयो। अब डबल भइसकेपछि फेरि बनाऊँ यो जे टु आईबाट एउटा बक्स बनाऊँ, एउटा रेक्टेङ्गल बनाऊँ, अथवा बन्छ एउटा रेक्टेङ्गल प्यारालोग्राम के सेप हुन्छ त्यो बनाऊँ। अब यसको एरिया हेरौँ है। यसको एरिया के भयो यता हेर्नु त, यो 1 युनिट, यति कति युनिट, 2 युनिट। सो रेक्टेङ्गलको एरिया के हो, यो लाइक लेन्थ इन्टु ब्रेथ हो, यो इन्टु यो भयो। सो 2 1 जा, यसको एरिया कति आयो 2। पहिला एरिया कति थियो, यो 1 युनिट, यो पनि 1 युनिट, 1 1 गरेर 1 थियो। अब के भयो, यो कुरा के भएको थियो अरे, ट्रान्सफर्मेसन पछि यस्तोमा चेन्ज भएको थियो। यो सर्टेन एउटा कुनै लिनियर ट्रान्सफर्मेसन थियो, टु एक्स कमा why भन्ने एउटा लिनियर ट्रान्सफर्मेसन थियो। त्यो गरेपछि के भयो हाम्रो यो कुरा चाहिँ यस्तोमा चेन्ज भयो। ट्रान्सफर्मेसनले यो के एउटा स्पेस हो, भेक्टर स्पेस are टूको एउटा स्पेस हो। सो are टूको स्पेसको नि अझ एउटा सर्टेन रिजन भनौँ, केही रिजन are two space भन्यो भने चाहिँ पुरै यो एक्स why graph पुरै होल भयो। सो एउटा सर्टेन रिजन हो क्या, हामीले सर्टेन रिजनको चेन्ज मात्रै हेऱ्यो भने पुग्छ। होल एउटा सर्टेन रिजनमा के चेन्ज हुन्छ त्यो नै पुरै स्पेसमा चेन्ज भइराखेको हुन्छ क्या। सो यहाँ सर्टेन एउटा युनिट रिजन 2 टाइम्सले एरिया त्यसको बढ्यो भन्यो भने यो पुरै स्पेसकै एरिया 2 टाइम्सले बढेको हुन्छ क्या। सो हामीले एउटा सर्टेन रिजन हेरेको छ र यो रिजन हेर्दा के देखियो अरे, एरिया कतिले बढ्यो, 2 टाइम्सले। अब डिटर्मिनेन्ट भनेको के हो? डिटर्मिनेन्ट भनेको अरे कुनै पनि लिनियर ट्रान्सफर्मेसनमा एउटा कुनै रिजनको, एउटा स्पेसिफिक रिजन वा पुरै भेक्टर स्पेसकै एरिया कतिले चेन्ज हुन्छ। If two डाइमेन्सनको कुरा गरेछौँ भने एरिया भयो है। अब वान डाइमेन्सनको कुरा गरे भए के हुन्थ्यो होला, लेन्थ कतिले चेन्ज भयो यो पुरै वान डाइमेन्सनल स्पेसको। पहिला लाइक भेक्टर स्पेस यति मात्रै थियो भने यसको लेन्थ कतिले चेन्ज भयो, त्यो यसको डिटर्मिनेन्ट टाइपको हुन्थ्यो। टु डाइमेन्सनमा के भयो, यसको एरिया हेऱ्यौँ, पहिला 1 युनिट थियो, अब एरिया कति युनिट भयो, 2 युनिट। सो here यो टू जुन एन्सर आउँछ एउटा नम्बर 2 छ, यो चाहिँ के अरे the factor by which linear transformation changes area any area. यो पनि फेरि के को भन्दा any area of R two भनौँ, यो आर टूको लागि मात्रै हो, फेरि एरिया चेन्ज हुने। आर टूको हेर्दा एरिया। त्यस्तै आर थ्री थर्ड डाइमेन्सनको हेर्दा के हुन्छ, भोल्युमको कुरा हुन्छ। आर थ्रीमा चाहिँ के हुन्छ अरे, तिनवटा कुराले त के बनाउँछन्, भोल्युम। एउटा कुरा हेऱ्यो भने लेन्थ जस्तो, एउटा कुराबाट हामीले लेन्थ निकाल्न सक्यो, दुईवटा कुराबाट एरिया, र तिनवटा कुराबाट के निस्किन्छ, भोल्युम। सो त्यही कुराहरू हो। डिटर्मिनेन्ट भनेको के रहेछ? सो डिटर्मिनेन्ट भनेको if one डाइमेन्सनको कुरा गर्दैछौँ भने त्यो लेन्थ कतिको फ्याक्टरले चेन्ज गर्छ।
कति बेला चेन्ज हुने भन्दा ट्रान्सफर्मेसन पछि। ट्रान्सफर्मेसन सुरु के थियो र ट्रान्सफर्मेसन पछि लेन्थ कतिले चेन्ज भयो, that is are one स्पेसमा डिटर्मिनेन्ट कति हो। त्यस्तै आर टू स्पेसको डिटर्मिनेन्टको कुरा गर्दा सुरुमा हेरौँ हाम्रो यो आर टू भेक्टर स्पेस के थियो र आफ्टर ट्रान्सफर्मेसन यो भेक्टर स्पेस के भयो त्यो हेर्न सकिन्छ। सो are वानमा चाहिँ लेन्थको कुरा आउँथ्यो भने आर टूमा एरियाको कुरा आउँछ। अनि पुरै यो होल are टूको एरिया हेर्नको लागि हामीले जस्ट युनिट भेक्टर्सहरूको एरिया हेरे पुग्छ। सो युनिट भेक्टर्सहरूको एरिया सुरुमा 1 थियो भने अब युनिट भेक्टर्सहरूको एरिया 2 टाइम्सले बढेछ। That is यति बेला यो ट्रान्सफर्मेसन गर्दा डिटर्मिनेन्ट कति रहेछ? 2 रहेछ। अब डिटर्मिनेन्ट त हामीले म्याट्रिक्सको निकाल्ने हो, यहाँले ट्रान्सफर्मेसनको कुरा आएछ। सो यो कुरा चाहिँ मैले हिजै भन्थेँ, म्याट्रिक्स पनि के अरे, म्याट्रिक्स पनि आफैमा एउटा ट्रान्सफर्मेसन हो क्या। सो ल, अनि म्याट्रिक्सको ट्रान्सफर्मेसनलाई हामीले क्यारेर लेख्न सकिन्छ अरे? फर्स्ट कोलम चाहिँ के लेख्ने? I hat अथवा unit vector of along X axis कतिले चेन्ज हुन्छ, unit vector along Y axis कतिले चेन्ज हुन्छ, त्यसलाई पछाडि लेख्ने। सो फर्स्ट एक्स यसरी चेन्ज भयो, 1 0 यो ट्रान्सफर्मेसन युज गर्दा यसरी चेन्ज भयो र जे चाहिँ यसरी यो भयो होइन। अब हेर्नु त हामीले यसकै डिटर्मिनेन्ट निकाल्यौँ भने नि अब हजुरहरूलाई थाहा नि त, यो इन्टु यो माइनस यो इन्टु यो हो नि त डिटर्मिनेन्ट, अथवा यो म्याट्रिक्सको डिटर्मिनेन्ट 2 1 0 1 गर्दा त कति आउँछ? 2 इन्टु 1 2 आयो। सही म्याथमेटिकल यसरी त हामीले निकालेकै हो। यसरी डिटर्मिनेन्ट कति निकालियो कति निकालियो हो, यो 2 आयो। बट यो 2को मतलब के रहेछ अरे? अहिले आर टूका भेक्टर्सहरू भए आर टूमा चाहिँ यसको मतलब के रहेछ? हामीले कुनै पनि ट्रान्सफर्मेसन पछि त्यो भेक्टर स्पेसको सेकेन्ड डाइमेन्सनल भेक्टर स्पेसको एरिया कसरी चेन्ज भयो त्यो चाहिँ आर टूको लागि के रहेछ? डिटर्मिनेन्ट। त्यस्तै अब आर थ्रीको लागि के हुन्छ अरे? भोल्युम कसरी चेन्ज हुन्छ। सो त्यही हो। अब यहाँ मैले भन्नु खोजेको त्यही हो, सर्टेन हामीले एउटा स्पेसिफिक एरियाको चेन्ज गऱ्यौँ भने पुरै होल धेरै ठुलो रिजनको नि सेम चेन्ज हुन्छ क्या। जस्तै एउटा स्पेसिफिक रिजन 1 युनिट भएको रिजन 2 टाइम्सले चेन्ज भयो भने यसको एरिया कति हुन्छ? 2 हुन्छ। त्यस्तै फोर युनिट्स एरिया भएको रिजन 2 टाइम्सले चेन्ज भयो भने के हुन्छ? यसको एरिया कति बन्छ? 8 बन्छ। सो लाइक थोरै युनिट हामीले युनिट चेन्ज हेऱ्यौँ भने पनि पुरै होल भेक्टर स्पेसको चेन्ज नै त्यसले डिपिक्ट गर्छ चाहिँ भन्न खोजेको है। अब त्यहाँ त लाइन्सहरू त प्यारलल हुन्छ नि त हाम्रो यो ग्रिडमा, एक्स ग्रिड। सो हामीले यतिमा के चेन्ज हुन्छ हेऱ्यो भने पुरै होल आर टू स्पेसमा कति चेन्ज हुन्छ त्यो हेर्न सकिन्छ। अब यही कुरालाई मैले यहाँ गरेँ, हामीले यो कुरा न्युमेरिकल्ली चाहिँ हामीले यसरी निकाल्थ्यौँ। सो यो म्याट्रिक्स नि आफैमा के हुन्छ अरे? ट्रान्सफर्मेसन हुन्छ। र म्याट्रिक्सको ट्रान्सफर्मेसन म्याट्रिक्स कसरी निकाल्ने तरिका अथवा यो कोलुमहरूले के रिप्रेजेन्ट गर्थ्यो अरे, हिजो कुरा गरिसकेको। यो कोलुमले चाहिँ I vector transformation भएपछि कहाँ पुग्छ र यो कोलुमले चाहिँ जे भेक्टर ट्रान्सफर्मेसन भएपछि कहाँ पुग्छ त्यसरी गर्थ्यौँ। अनि यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा त्यो आउँथ्यो। सो हामीले निकाल्न त निकाल्यो, यसको मिनिङ चाहिँ के रहेछ अरे? सेकेन्ड डाइमेन्सनमा एरिया कतिले चेन्ज हुन्छ, थर्ड डाइमेन्सनमा चाहिँ भोल्युम क्या चेन्ज हुन्छ। सो त्यही हो। अब हेरौँ त, अब डिटर्मिनेन्ट हाम्रो 0 निस्केको भए के हुन्थ्यो? सेकेन्ड डाइमेन्सनमा नि डिटर्मिनेन्ट 0 निस्केको भए त्यसको अर्थ के हुन्थ्यो? सपोज यो हाम्रो सेकेन्ड डाइमेन्सन छ, यसको ट्रान्सफर्म हुँदै हुँदै यो 0 निस्केको भए भनेको मतलब यस्तो हो, यो लाइन यहाँ ट्रान्सफर्म हुँदै हुँदै गयो, अब यस्तरी हुँदै हुँदै आयो, यस्तरी हुँदै हुँदै आएर यो लास्टमा आदाखेरि यो दुईवटा लाइनै के भइदियो? एउटै लाइन भनिदियो क्या। That is अब यो एउटा सिङ्गल लाइनको त एरिया हुन्न नि त। सो डिटर्मिनेन्ट 0को मतलब चाहिँ त्यही हो। आर टूमा डिटर्मिनेन्ट 0 भयो भने त्यो पुरै भेक्टर स्पेस केमा गयो? कि त एउटा लाइनमा गयो अथवा कहिलेकाहीँ एउटा पोइन्टमै पनि जान सक्छ त्यो। आर वानको डिटर्मिनेन्ट 0 भयो भने त्यसको अब अर्थ के हो? एउटा लाइन थियो भने यो पुरै लाइनै ट्रान्सफर्म भएर एउटा पोइन्टमा गइदियो, ओरिजिनमा गइदियो हुन्छ। अनि त्यस्तै आर थ्रीमा डिटर्मिनेन्ट 0को मतलब के हो? आर थ्री त पुरै भेक्टर स्पेस, हामी भोल्युमको कुरा गरिन्छ। यो अब एउटा लाइनै हरायो क्या, एउटा लाइन गरेर अब यति प्लेन मात्रै र सो हामीसित के आइदियो एउटा प्लेन भयो, यो प्लेनको मात्रै त भोल्युम त हुन्न नि त, प्लेनको एरिया हुन्छ। सो are थ्रीमा डिटर्मिनेन्ट 0को मतलब आइदर त्यो ट्रान्सफर्मेसनले के गर्यो, पुरै भेक्टर स्पेसलाई आर टूमा पुर्यायो अथवा त्यो भेक्टर स्पेसलाई आर वानमा पुर्यायो, अरू त्यो भेक्टर स्पेसलाई एउटा सिङ्गल ओरिजिन, त्यो भनेको 0 डाइमेन्सन एउटा सिङ्गल ओरिजिनमा पुर्यायो है। सो डिटर्मिनेन्ट 0को अर्थ चाहिँ के रहेछ भने ओभरअल बुझ्दा जुन भेक्टर स्पेस हो त्योभन्दा तल्लो डाइमेन्सनमा चाहिँ पुर्याउँदो रहेछ त्यो ट्रान्सफर्मेसनले। केले भन्दा ट्रान्सफर्मेसन। डिटर्मिनेन्ट हामीले के को हेर्ने हो? डिटर्मिनेन्ट म्याट्रिक्सको हेर्ने हो। म्याट्रिक्स के हो? ट्रान्सफर्मेसन हो। सो डिटर्मिनेन्ट 0को अर्थ के रहेछ? कुनै पनि भेक्टर स्पेसलाई हामीले ट्रान्सफर्म गऱ्यौँ भने त्यो भेक्टर स्पेस आफूभन्दा तल्लो स्पेसमा पुग्यो। अब आफूभन्दा तल्लो जत्रोमा पनि पुग्न सक्यो। सो आर थ्री छ भने आर टू आर वान ओरिजिनमा मात्रै जान पनि सक्यो। आर टू भयो भने एउटा लाइन यो भनेको आर वान डाइमेन्सनमा पुग्न सक्यो वा एउटा 0 डाइमेन्सन एउटा पोइन्टमा मात्रै पुग्न पनि सक्यो। आर वान छ भने एउटा पोइन्टमा पुग्न सक्यो। सो आफूभन्दा त्यही है। ओके, अब यहाँ तल मैले यही गरेँ, यो पनि कुराहरू चाहिन्छ भने लेख्न सक्नुहुन्छ। ओके, 3 डाइमेन्सनको लागि त्यही हो, थ्री डाइमेन्सनको लागि चाहिँ के अरे भोल्युम कतिले चेन्ज हुन्छ। सो आर वान डाइमेन्सन छ भने हामीले लेन्थ कतिले चेन्ज हुन्छ हेर्न सकिन्छ। आर टू डाइमेन्सन छ भने के हुन्छ अरे एरिया कतिले चेन्ज हुन्छ हेर्न सकिन्छ। आर थ्री डाइमेन्सन छ भने के हुन्छ, हामीले भोल्युम कतिले चेन्ज हुन्छ हेर्न सकिन्छ। अब आर फोर डाइमेन्सन छ भने त अब हामीले यसलाई यही म्याथमेटिकल तरिकाले निकाल्ने मात्रै हो, डिटर्मिनेन्ट निकाल्ने, त्यसमा पनि जस्तै बुझ्ने हो। यहाँ एरिया चेन्ज भयो जस्तै, यहाँ भोल्युम चेन्ज भयो जस्तै, यहाँ पनि चारवटा कुराले अब बन्ने केही न केही त्यो कुरा चाहिँ चेन्ज भएको हुन्छ त्यो भनेर बुझ्ने हो। अब यहाँबाट माथि हामीले लाइक कम्प्रिहेन्डै गर्न सकिन्न अब हामी, किनकि हामी बस्ने आर थ्री वर्ल्डमा, हामीले यतिसम्मलाई चाहिँ बुझ्न सकिन्छ है। ओके, यो भयो डिटर्मिनेन्टको कुरा। यो डिटर्मिनेन्ट निकाल्न त इजी हो, लगभग यहाँ भएको सबैलाई आउँछ होला डिटर्मिनेन्ट निकाल्न नि। अब जे भने अब यो डिटर्मिनेन्ट छ, युनिट कति सिक्सतिर कतितिर छ, यसलाई चाहिँ हामी त्यति बेला नि निकाल्ने तरिका चाहिँ त्यति बेला हेरौँ ल। अहिले चाहिँ यो कन्सेप्ट बुझ्नु पऱ्यो कि डिटर्मिनेन्ट भनेको के रहेछ, दिमागै यो कुरा हुनु पऱ्यो। ओके, अब त्यसो भने इन्भर्स म्याट्रिक्स भनेको के हो बुझौँ ल। अस्ति नै एकजनाले सोधिराख्नु भएको थियो इन्भर्सको तरिकाले, इन्भर्सको तरिका नै सोधिराखेको थियो कसरी यो सल्भ गर्ने भन्नु थियो। अब त्यसको कुरा चाहिँ पहिला यहाँ है, यहाँ चाहिँ हामी सल्भ गर्ने तरिका त पछि नै हेरौँ ल। अहिले चाहिँ त्यो इन्भर्स गर्नु भनेको कुरा चाहिँ के हो त्यो बुझौँ। सो सर्टेन हामीसित एउटा सिस्टम अफ लिनियर इक्वेसन छ, त्यो लिनियर इक्वेसनलाई हामीले यसरी लेख्न सकिन्छ है, यो फर्ममा लेख्न सकिन्छ नि। म्याट्रिक्स छुट्यायो, coefficient matrix X Y Z theta -3 0 हो। यो तरिका भनेको त के रहेछ, यो लिनियर आखिर यो सिस्टम्स अफ जति पनि इक्वेसन भनेका के रहेछन् भन्दा यिनीहरू त के रहेछन्, म्याट्रिक्स भेक्टर मल्टिप्लाई गरेर आएको कुरा वा केही लिनियर कम्बिनेसन। यिनीहरू आखिर के एउटा रहेछन् कि त लिनियर कम्बिनेसन भनेर बुझ्न नि मिल्यो हामीलाई। सो लाइक कि यसरी यो थ्री भनेको linear combination of X Y Z, zero भनेको नि linear combination of X Y Z, two भनेको नि लिनियर कम्बिनेसन भन्न खोजेको, यो भेक्टर भनेको लिनियर कम्बिनेसन अफ यी कोलुम्सहरू क्या, यो कोलुम्सको लिनियर कम्बिनेसन हो यो भेक्टर भनेर बुझ्न मिल्दो रहेछ। अनि यही कुरालाई हामीले यसरी सिस्टम अफ इक्वेसन एक्सप्रेस गर्न मिल्दो रहेछ है। अब यस्तो सिस्टम अफ एक्सप्रेसन हुन्छ। अब यति बेला के अरे हामीले यसलाई इन्भर्स तरिकाले पनि सल्भ गर्न मिल्छ। अब त्यो इन्भर्स तरिकाले सल्भ गर्ने भनेको के हो, इन्भर्स म्याट्रिक्स भनेको के हो बुझौँ। ओके, सो मैले सर्टेन सिस्टम अफ इक्वेसनलाई यो तरिकाले लेखेँ भने अब यो हेर्नु त यो के भयो, यो एउटा भेक्टर म्याट्रिक्स प्रोडक्ट हो। हिजो मैले भनेको के हो, भेक्टर म्याट्रिक्स प्रोडक्ट भनेको चाहिँ के हो, म्याट्रिक्स भनेको हाम्रो के अरे एउटा ट्रान्सफर्मेसन हो। सो ट्रान्सफर्म गर्ने एउटा कुनै रुल वा एउटा मेसिन भनेर बुझ्न पनि सकिन्छ, हाम्रो एउटा ट्रान्सफर्मेसन हो। र यो भनेको हाम्रो के अरे इनपुट हो। यो इनपुटलाई यो ट्रान्सफर्मेसनमा हाल्दाखेरि के हुन्छ अरे यो आउटपुट आउँछ, यो आउटपुट आउँछ। सो अथवा भनेको अब त्यही, अब हाम्रो सर्टेन एउटा ट्रान्सफर्मेसन थियो होला, यो एउटा ट्रान्सफर्मेसन थियो होला, यो इनपुट थियो होला। अब हामीले के गरिदियौँ, एउटा ट्रान्सफर्मेसन गऱ्यौँ, एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स यसलाई एप्लाई गरिदियौँ भने यो कुरा ट्रान्सफर्म भएर यहाँ पुग्यो भन्यो भने त्यसको इन्भर्सको मिनिङ के हो भन्यो भने त्यो ट्रान्सफर्मेसनको इन्भर्स हामीसित म्याट्रिक्स ए छ। सो म्याट्रिक्स एले यो कुरालाई ट्रान्सफर्म गरेर कहाँ पुर्याइदियो अरे यता पुर्याइदियो। सो ए को इन्भर्स भन्यो भने यही ट्रान्सफर्मेसनलाई रिभर्स गरिदिने हो क्या, यसलाई रिभर्समा गर्ने। अब हाम्रो कुरा यहाँ पुगेको थियो भने यसलाई फेरि रिभर्स रिटर्न ब्याक टु पहिला जहाँ थियो त्यहीँ ल्याउने। सो त्यही हो ट्रान्सफर्मेसनको कुरा के भयो अरे इनपुट हाल्ने, ट्रान्सफर्म भएर के आउँछ, केही आउटपुट आउँछ। सो हामीले इनपुट दियौँ भने एउटा कुनै म्याट्रिक्सलाई ए भन्ने म्याट्रिक्सलाई एउटा कुनै इनपुट दियौँ भने यसमा हालिदियौँ भने यसले हामीलाई के दिन्छ अरे आउटपुट। अब ए इन्भर्स भनेको मिनिङ के अरे ट्याक्कै यही प्रोसेसलाई उल्टो गर्ने, टाइममा रिभर्स गरे जस्तो कुरा भयो क्या, अथवा केही कुरालाई रिभर्स यसरी यो यही कुरा हामी रिभर्समा जाने। ट्रान्सफर्मेसन भनेको एउटा मुभमेन्ट, यहाँ एउटा कुनै लाइन थियो, यो मुभ हुँदा हुँदै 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 यता पुग्यो, यो लाइन यता पुग्यो, किन पुग्यो भन्दा यो म्याट्रिक्स एले गर्दा यता पुग्यो भन्यो भने ए इन्भर्सको अर्थ के भने ए इन्भर्सले के काम गर्छ भने यहाँ पुगेको लाइनलाई फेरि स्टार्टिङ पहिला जहाँ थियो त्यही पुर्याइदिन्छ। सो इन्भर्स अफ म्याट्रिक्सको मतलब रहेछ म्याट्रिक्स भनेको एउटा ट्रान्सफर्मेसन हो, इन्भर्स अफ म्याट्रिक्सको मतलब त्यही भएर के रहेछ त्यो ट्रान्सफर्मेसनलाई उल्टा गरिदिने, रिभर्स गरिदिने। सो त्यही हो, पहिला कुनै यहाँ एउटा लाइन थियो, यो लाइन अब यता पुगेको थियो भने यो लाइनलाई फेरि रिटर्न ब्याक टु यहीँ ल्याइदिन्छ ए इन्भर्सले। त्यो है म्याथमेटिकल्ली चाहिँ यस्तो रहेछ, अथवा त्यो रिटर्न गर्नु रहेछ। सो अब हामीले हेर्दा चाहिँ के भयो, सर्टेन हाम्रो एउटा म्याट्रिक्स अफ ट्रान्सफर्मेसन ए छ, अब यसको इन्भर्स चाहिँ यो हुन्छ। अब इन्भर्स क्यारेर भयो कसरी भयो त्यो इन्भर्स निकाल्ने तरिका म पछि सिकाउँला नि, नत्र टू बाई टूको लागि त सजिलो छ, थ्री बाई थ्रीको लागि चाहिँ अलिक कम्प्लेक्स छ। टू बाई टूको लागि इन्भर्स निकाल्ने भनेको सिम्पली के गर्ने, मेन डायगोनलको इलिमेन्टलाई एक्सचेन्ज गर्ने हो र यो जुन अर्को डायगोनलको चाहिँ साइनहरू चेन्ज गरिदिने हो। सो नेगेटिभ जिरो भनेको जिरै भयो, नेगेटिभ वान वान भयो, वान र वान एक्सचेन्ज भएर वान वानै भयो। सो एमको एम इन्भर्स आयो। अब के रहेछ र, यो ट्रान्सफर्मेसन गरेर अनि हिजो मैले कुरा गर्थेँ नि, फेरि दुईवटा म्याट्रिक्सलाई एकै ठाउँ मल्टिप्लाई गर्ने, एम इन्भर्स र एमलाई मल्टिप्लाई गर्ने। हिजो भनेको यो यस्तो भनेको के अरे, एउटा हामीले कम्बाइन्ड ट्रान्सफर्मेसन दिन्छ, म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लाई भनेको के दिन्छ अरे, एउटा कम्बाइन्ड ट्रान्सफर्मेसन। सो मैले भनेको के, मैले केही कुरामा पहिला यो ट्रान्सफर्मेसन हाल्न खोज्छु अनि पछि फेरि त्यसको यो इन्भर्स ट्रान्सफर्मेसन हाल्न खोजेँ भने ओभरअल म्याट्रिक्स अफ ट्रान्सफर्मेसन के आउँछ अरे, यो आउँछ। यसको अर्थ के हो, I hat यहाँ ल्यान्ड हुन्छ र जे ह्याट यहाँ ल्यान्ड हुन्छ। यसको अर्थ त के हो, हाम्रो I hat त अलरेडी के नै 1 0, सो I hat यहाँ ल्यान्ड हुन्छको अर्थ के हो, I hat कहिले चेन्जै हुन्न क्या, जे ह्याट पनि के हो, कहिले चेन्जै हुन्न जस्तो हो। सो यसलाई हामीले के भन्छौँ, आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ त्यसले के जनाउँछ भने कुनै पनि केही चेन्ज नगर्ने खाले ट्रान्सफर्मेसन। सो हामीले के देखियो, कुनै पनि ट्रान्सफर्मेसनलाई त्यसको इन्भर्सले मल्टिप्लाई गर्यो भने के हुँदो रहेछ, आखिरी केही पनि हुँदो रहेछ कि रिजल्ट नल हुँदो रहेछ। सो त्यही हो, म्याट्रिक्स भनेको केही कुरालाई यता पुर्यायो भने त्यसको इन्भर्सले त्यो कुरालाई फेरि के ल्याइदिन्छ अरे, यता ल्याइदिन्छ। सो त्यो कुरा स्टार्टिङमा जहाँ थियो त्यो कुरा त्यहाँको त्यहीँ भयो। सो इन्भर्सको मतलब के रहेछ अरे, हामीले ट्रान्सफर्मेसनलाई रिभर्स गऱ्यौँ। कुनै एउटा म्याट्रिक्स एले गरेको ट्रान्सफर्मेसनलाई रिभर्स गर्न भने हामीले के गर्छौँ अरे, त्यसमा ए इन्भर्सले मल्टिप्लाई गरिदिन्छौँ। सो सिस्टम अफ इक्वेजनको केसमा त्यही हो। सिस्टम अफ इक्वेजनको केसमा के हो, कसरी के कहाँ युटिलाइज हुन्छ भन्दा त्यही हो। सिस्टम अफ इक्वेजनलाई हामीले यसरी लेख्न सक्छौँ, ए एउटा म्याट्रिक्स हो भने जसले इनपुट एक्स भेक्टर लिन्छ र आउटपुट भी भेक्टर दिन्छ भने यसको बोथ साइडमा लेफ्ट साइडमा ए इन्भर्सले मल्टिप्लाई गरिदिउँ। यो दुइटा कम्बाइन्ड ट्रान्सफर्मेसन चाहिँ के इफेक्ट देखाउँछ अरे, केही पनि ट्रान्सफर्मै नभएको जस्तो आई भनेको यो दुइटा त्यहाँ क्यान्सल भयो र यता ए इन्भर्स भी आउँछ अरे। That is यसले भन्न खोजेको चाहिँ के अब यता बुझौँ भनेको हाम्रो कुनै पनि एउटा ट्रान्सफर, यो एउटा इनपुट थियो आई थियो त्यो हाम्रो, अथवा यसलाई यहाँ अहिले एक्स भेक्टर लेखेँ, सो I x vector लेख्ने। सो अर्को आउटपुट थियो हाम्रो, के छ आउटपुट हाम्रो यहाँ भी भेक्टर छ। यो एक्सबाट भी भेक्टरमा के भएको, मुभ भएको कि यो लाइन त्यहाँबाट हिँडेर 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 यहाँ गएको ओरिजिनमा यो पोइन्ट यहीँ फिक्स हुनु पऱ्यो अलवेज ओरिजिन। सो यो लाइन के भयो, यस्तरी रोटेट हुँदै यहाँ गयो, रोटेट भएर गयो। किन रोटेट गयो अरे, किनकि यसलाई हामीले एउटा कुनै म्याट्रिक्स अफ ट्रान्सफर्मेसन एमा इनपुट हालिदियौँ, एमा हालिदियौँ हो, यो रोटेट भएर यहाँ पुग्यो भने अब हामीले के अरे, यदि यो भीमा अब हामीले ए इन्भर्स हालिदियौँ भने फेरि यो म्याट्रिक्सले के गरिदिन्छ अरे, हामीलाई एक्स दिन्छ। भनेको के भयो, हामीलाई इफ कुनै एउटा इनपुट I थाहा छ भने के निकाल्न सक्यो, हामीले आउटपुट निकाल्न सक्यो, अथवा हामीलाई एक्स भेक्टर थाहा छ भने हामीले के निकाल्न सक्यो, भी भेक्टर। क्यारेर एक्सबाट भीमा क्यारेर पुग्छ भन्दा सिम्पली एक्सलाई ए भन्ने म्याट्रिक्समा हालिदिएर। त्यस्तै इफ हामीलाई इनपुटहरू थाहा छैन, इफ हामीलाई सिस्टम यो एक्सको भ्यालुहरू थाहा छैन, बट हामीलाई भी थाहा छ भने हामीले यो एक्स निकाल्न मिल्यो क्या, क्यारेर निकाल्न मिल्यो अरे, यो भीलाई केमा हालिदिने, ए इन्भर्स भन्ने म्याट्रिक्समा हालिदिने, यसले रिजल्ट के दिन्छ अरे, एक्स दिन्छ। सो यसरी हामीले सिस्टम अफ इक्वेजनलाई सल्भ गर्न मिल्यो। That is system of equation भनेको यो जुन यो सिस्टम अफ इक्वेजन छ एएक्स इक्वल्स टु बीको फर्ममा, हामीलाई बी पनि थाहा छ ए पनि थाहा छ, अब यो एक्स थाहा छैन भने एक्स थाहा पाउनलाई हामीले के गरिदिन मिल्यो अरे, यो बीलाई कुन म्याट्रिक्समा हालिदिने, ए इन्भर्स भन्ने म्याट्रिक्समा बीलाई हालिदियो भने ए अब यो दुइटाको म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भयो भनेको बीलाई ए इन्भर्समा हामीले हालिदियौँ भने हाम्रो एक्स आउँछ अरे। किन आउँछ अरे, किनकि ए इन्भर्सले के गराउँछ, एले गरेको इफेक्टलाई ए इन्भर्सले कम्प्लिटली के गरिदिन्छ, रिभर्स गरिदिन्छ। सो एक्सलाई कुनै म्याट्रिक्स एले बीमा पुर्याएको थियो भने फेरि ए इन्भर्सले यो एक्सलाई बीबाट रिटर्न गरेर कहाँ ल्याउँछ, एक्समै ल्याउँछ। यसरी हामीले सिस्टम अफ इक्वेसन सल्भ गर्दा चाहिँ इन्भर्स तरिका नै फलो गर्न चाहिँ पाइन्छ। त्यो भयो। अनि इन्भर्स अफ म्याट्रिक्स भनेको नि कुराहरू बुझ्न पऱ्यो। सो यो बट एउटा केसमा चाहिँ हामीले इन्भर्स निकाल्न चाहिँ मिल्दैन, सोल्युसन एक्जिस्ट गरे पनि इन्भर्स निकाल्न मिल्दैन। सो कस्तो भने चाहिँ सपोज यही गरौँ, अहिले के भन्थ्यो नि आर टू डाइमेन्सन भयो, अहिले के थियो अरे हुनसक्छ सर्टेन कुनै एउटा आर टू डाइमेन्सन एउटा यस्तो खाले ट्रान्सफर्मेसन एक्जिस्ट गर्न सक्छ जसले पुरै प्लेनलाई कहाँ लैदिन सक्छ अरे एउटा लाइनमा। यो पुरै प्लेनै मानिलिउँ सपोज यो पुरै प्लेनै हाम्रो लाइन गयो, यो लाइन गइदियो, यो लाइन गइदियो भन्दा के हुन्छ, यहाँबाट यो हरायो नि त, यहाँको हरायो नि त, यो वाइ एक्सिस हरायो नि त। सो यहाँ जति पनि भेक्टर्स थियो अब हामीले यो रिभर्स गरेर यहीँ पुनः चाहिँ सकिन्न क्या। अब किन पुनः सकिन्न भने त्यसरी बुझौँ, लाइन त कहाँबाट आउन सक्यो हाम्रो आर थ्री स्क्विज भएर पनि के आउन सक्यो, आर थ्री स्क्विज भएर आर टू बन्न सक्छ, लाइन बन्न सक्छ। सो आर टू पनि के हुन्छ, आर टू पनि स्क्विज भएर लाइन बन्न सक्छ, अथवा आर वानकै कुनै एउटा ट्रान्सफर्मेसन हुनसक्छ जसले यस्तो लाइनलाई यस्तो बना हुनसक्छ। सो यो लाइन चाहिँ कुन ट्रान्सफर्मेसन भएर आएको त नि, आर वानकै ट्रान्सफर्मेसन हो कि आर टूकै ट्रान्सफर्मेसनबाट आएको कि आर थ्रीको ट्रान्सफर्मेसनबाट आएको कि, त्यो थाहा नै हुन्न कि। सो लाइक एउटा त्यो तरिकाले बुझ्न सक्यो, अथवा के बुझ्न सक्यो, कुनै पनि भेक्टर स्पेसलाई ट्रान्सफर्म गर्दा आफूभन्दा तल जान्छ भने इफ त्यति बेला कुनै पनि इनपुट भेक्टरहरू जुन अब गयो तल्लो डाइमेन्सनमा स्क्विज भएर पुगे भने त्यस्ता इनपुट चाहिँ फेरि हामीले इन्भर्स गरेर थाहा पाउनु चाहिँ सकिन्न। त्यस्तो बेला थाहा पाउन सकिन्न है। त्यस्तो बेला यस्ता इनपुट मात्रै थाहा पाउन सकिन्छ कि जुन चाहिँ के थियो पहिले यही लाइनमा थियो कि सपोज पहिले यही लाइनमा थिए, यहीँ केही इनपुट थियो भने यिनीहरू सपोज ट्रान्सफर्म भएर यता गयो भने सो यताका यतै आएर रहेछन् भनेर यताको यता गएकोलाई हामीले यही हो, यही लाइन हो भनेर यसको इनपुट चाहिँ यो थियो भनेर थाहा पाउन चाहिँ सकिन्छ इफ यही लाइनमा रहेछन् भने। बट यता यता कताको इनपुट रहेछन् भने यिनीहरू जिरोमा गइसक्यो भने अब यहाँबाट फेरि यिनीहरू इनपुट के थिए चाहिँ हामीले थाहा पाउन सकिन्न। यो केसमा चाहिँ इन्भर्स थाहा पाउन सकिन्न है। सो यो केस इन्भर्स थाहा पाउन सकिन्न। अब यो केस इन्भर्स थाहा पाउन नसक्ने यसलाई अर्को तरिकाले नै हेरौँ त। हामीले इन्भर्सको अब पहिला पहिला गर्दा चाहिँ कसरी गर्थ्यौँ, कति बेला थाहा पाउनु मिल्दैन इन्भर्स भन्ने होला, त्यति बेला गर्थ्यौँ कि डिटर्मिनेन्ट जिरो भयो भने इन्भर्स थाहा पाउनु मिल्दैन भन्ने गर्थ्यौँ। यो केसहरू भनेको त्यही हो नि, determinant zero, like R3 चाहिँ आर टूमा स्क्विज हुने अथवा एउटा लाइनमा स्क्विज हुनेको अर्थ के थियो अरे, डिटर्मिनेन्ट के थियो जिरो। त्यस्तै आर टू एउटा लाइनमा स्क्विज हुनेको अर्थ के थियो, डिटर्मिनेन्ट के हुन्थ्यो त्यति बेला जिरो। सो के बुझ्न सकियो, इफ कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो हुन्छ भने हामीले त्यसको इन्भर्स थाहा पाउनु चाहिँ इम्पोसिबल है। त्यसले गरेको ट्रान्सफर्मेसनको इन्भर्स थाहा पाउनु चाहिँ सकिन्न, किनभने डिटर्मिनेन्ट हुँदा त्यसले आफूभन्दा तल्लो भेक्टर स्पेसमा पुर्याउँछ, त्यो भएपछि चाहिँ इन्भर्स थाहा पाउनु चाहिँ फेरि इम्पोसिबल हुन्छ। अब त्यति बेला if सोल्युसनै एक्जिस्ट गरे नि हामी अरू तरिकाले सोल्युसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो अब हामीले फर्स्ट क्लासै पढ्यौँ जुन गस एलिमिनेसन मेथड अनि रेडियस रो इक्वलन फर्ममा ल त्यो गस जोर्डन मेथड थियो, त्यो तरिकाले सल्भ गरेर if solution exist रहेछ भने त्यसरी थाहा पाउनलाई चाहिँ सकियो, तर इन्भर्स गरेर त्यस्तो कुराहरूको चाहिँ थाहा पाउन सकिन्न है। सो कहिलेकाहीँ यस्तो यो चाहिँ यहाँ कहिलेकाहीँ यस्तो खाले कन्सेप्टको क्वेसन नै आउनसक्छ, जस्तै कि कुन बेला म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्दैन भनेर आउनसक्छ। सो म्याट्रिक्सको इन्भर्स डिटर्मिनेन्ट जिरो हुँदा एक्जिस्ट गर्दैन भनेर त्यो चाहिँ बुझ्नु पऱ्यो है। सो यो चाहिँ इन्भर्स अफ म्याट्रिक्स भयो। ओके, अब यो त देख्नुभयो होला। अब यो त छनलाई युनिट टूमै छ, युनिट टूमा छ। अब ऱ्याङ्कहरूको कुरा, बट अब यत्रो पछि आयो है। ओके, अब ऱ्याङ्क भनेको चाहिँ के हो बुझौँ। ऱ्याङ्क भनेको के अरे, सपोज अब एउटा आर टूको कुनै एउटा भेक्टर स्पेस लियौँ, यो केमा भयो आर वानमा स्क्विज हुन्छ भने यसको ऱ्याङ्क वान हुन्छ अरे क्या। त्यस्तै यो चाहिँ एउटा कुनै पोइन्टमा स्क्विज भयो भने यसको ऱ्याङ्क कति हुन्छ जिरो। त्यस्तै आर थ्रीलाई हेऱ्यौँ भने यो आर टूमा स्क्विज भयो भने ट्रान्सफर्म कुन ट्रान्सफर्मेसनले यसलाई आर टूमा पुर्याइदियो भने ऱ्याङ्क टू हुन्छ अरे, अथवा एउटा लाइनमा पुर्याइदियो भने ऱ्याङ्क वान हुन्छ, अथवा एउटा पोइन्टमा पुर्याइदियो भने ऱ्याङ्क जिरो हुन्छ। That is ऱ्याङ्कको अर्थ हेरौँ त, ट्रान्सफर्मेसनले इनपुटलाई कहाँ पुर्याउँछ क्या, त्यही रहेछ ऱ्याङ्क भनेको। सपोज यो आर टूको ट्रान्सफर्म भएर आर टूमै पुर्याउँथ्यो भने चाहिँ यति बेला ऱ्याङ्क के हुन्छ टू नै हुन्छ क्या। आर टूको सर्टेन एउटा कुनै यस्तो ट्रान्सफर्मेसन थियो, अब यसलाई यस्तो रोटेसनवाला बनाउन पनि सक्छ नि त, यसले यसलाई रोटेट पारेर यस्तो खाले यो ट्रान्सफर्मेसन एक्जिस्ट हुनसक्छ। यो ट्रान्सफर्मेसनमा के भयो, सिम्पली यो कुरा रोटेटहरू भयो, प्लेन प्लेन नै छ, आर टू डाइमेन्सन केमै ट्रान्सफर्म भयो, आर टूमै ट्रान्सफर्म भयो। सो हामीलाई कुन ट्रान्सफर्म भयो चाहिँ मतलब भएन, कुन डाइमेन्सन ट्रान्सफर्म मतलब भएन, बट आउटपुटमा कुन डाइमेन्सन निस्क्यो त्यो रहेछ क्या ऱ्याङ्क भनेको। जस्तै हेरौँ न यहाँ आर टू ट्रान्सफर्म भएर कतिमा पुगेको अरे, आर वान स्पेसमा पुगेको, ऱ्याङ्क कति रहेछ अरे वान, यसलाई मतलब भएन, आर टू भएर वान भएको होइन, यो के भएर वान भएको, आर वान भएर, आर वानमा पुगेर। जस्तै आर थ्री पनि ट्रान्सफर्म भएर के अरे एउटा लाइनमा पुग्यो भने ऱ्याङ्क कति हुन्छ अरे वान हुन्छ क्या। सो ऱ्याङ्क भनेको बेसिकली बुझ्दा के रहेछ, कुनै पनि लिनियर ट्रान्सफर्मेसन पछि हाम्रो भेक्टर स्पेसहरू कति डाइमेन्सनमा पुग्छन् त्यही नै ऱ्याङ्क रहेछ। अब आर फोर डाइमेन्सनल स्पेस कुनै छ भने यो ट्रान्सफर्मेसन पछि आर फोरमै पुग्यो भने यसको ऱ्याङ्क कति भयो, फोर नै भयो। ट्रान्सफर्मेसन पछि यो कतिमा आर थ्री भेक्टर स्पेसमा पुग्यो भने यसको ऱ्याङ्क कति भयो, थ्री भयो। त्यो तरिकाले हेर्न सकियो। सो ऱ्याङ्क भनेको के रहेछ, number of dimension in the output of transformation. कुनै पनि ट्रान्सफर्मेसनको आउटपुट कति डाइमेन्सनल स्पेस निस्किन्छ हो त्यसको नम्बर। टु डाइमेन्सनल निस्किन्छ भने टू, वान डाइमेन्सनल निस्किन्छ भने वान, जिरो डाइमेन्सनल निस्किन्छ भने जिरो, त्यो तरिकाले भयो। अब यो कन्सेप्ट बुझ्नलाई चाहिँ अब हामीलाई क्यालकुलेसनै गर्नु पऱ्यो, आउँछ इक्जाममा है, यो क्वेसन त आउने क्वेसनै हो। ऱ्याङ्क निकालिदिन्छ, एउटा म्याट्रिक्स दिन्छ, ऱ्याङ्क निकाल भनिदिन्छ, यसको ऱ्याङ्क कति हो भन्छ। हो त्यति बेला चाहिँ ऱ्याङ्क भनेको के अरे number of pivot element of a matrix in reduced row echelon form. So pivot इलिमेन्टहरू के हो यो पनि मैले भनिसकेको कन्सेप्टको भिडियोमा, लाइक हिजोको क्लासमा कि अस्तिको क्लासमा हेर्नु होला है, यसमा भनिसक्यो। जस्तै फर्स्ट इलिमेन्टमा के हुन्छ अरे यहाँ वान वान खोज्दै जाने। रो रिड्युस त हाम्रो सबै के हुन्छ? 1 0 1 0 बनाइएको हुन्छ। सो सुरुको वान खोज्ने। यहाँ सुरुमै नभए नि यहाँ 0 0 छन् भने सबभन्दा फर्स्टमा जुन वान आउँछ, त्यो चाहिँ फर्स्ट उसको लागि पाइभट इलिमेन्ट भयो। अब यो भ्याइयो। अब यो पछिको पछाडिको वान हेर्ने। सेकेन्ड रोको लागि योभन्दा पछाडिको फर्स्ट वान नै पाइभट इलिमेन्ट हो। त्यस्तै थर्डको लागि योभन्दा पछाडिको फर्स्ट वान पाइभट इलिमेन्ट हो। सो रो रिड्युस्डमा चाहिँ कतिवटा पाइभट इलिमेन्ट हुन्छन्, त्यो नै हाम्रो के रहेछ? ऱ्याङ्क रहेछ। सो त्यही हो। अब यसले नि किन मेक सेन्स गर्छ भन्यो भने चाहिँ सपोज यहाँ हामीले के लेखिन्छ अरे? I vector कहाँ ल्यान्ड हुन्छ, अथवा यहाँ कुन बेसिस भेक्टरहरू लेख्ने हो कि हामीले। यहाँ बेसिस भेक्टर कहाँ ल्यान्ड हुन्छ, यो कोलुममा लेखिन्छ। आरको बेसिस भेक्टर कहाँ ल्यान्ड हुन्छ, यो कोलुममा लेखिन्छ। आरको बेसिस भेक्टर कहाँ ल्यान्ड हुन्छ, यो कोलुममा लेखिन्छ। अनि if land हुने ठाउँ लिनियरली डिपेन्डेन्ट रहेछ, लाइक यो दुइटा ल्यान्ड हुने ठाउँ, यो दुइटाको मिनिङ एउटै रहेछ भन्यो भने त यो दुइटाको त के हुन्छ? एउटा मात्रै, यो दुइटामै एउटा मात्रै पाइभट इलिमेन्ट भेटिन्छ। अनि यसको एउटा पाइभट इलिमेन्ट भएर टोटल पाइभट इलिमेन्ट कतिहरू भयो? दुइटा मात्रै भयो। सो लाइक यहाँ तिनवटा कोलुम भयो भने, तिनवटा भेक्टर स्पेस भयो भने यिनीहरू केमा कन्भर्ट हुन्छन्? आर टूमा कन्भर्ट हुन्छ। सो यो चाहिँ यो भयो है। ओके, ऱ्याङ्क चाहिँ निकाल भनेर चाहिँ आउँछ है, क्वेसन आउँछ। त्यसको लागि अब क्वेसनमा त्यति बेला नि गरौँला, बट अहिलेबाट चाहिँ बुझिराख्नु के अरे, इफ कन्सेप्टको लागि हो भने आउटपुटको कति डाइमेन्सन स्पेस हुन्छ, ट्रान्सफर्मेसन भएपछि जुन आउटपुट निस्किन्छ, त्यो आउटपुट कति डाइमेन्सनल स्पेसमा हुन्छ, त्यो नै ऱ्याङ्क हो। अनि क्यालकुलेसन पर्पजको लागि चाहिँ पाइभट इलिमेन्ट गर्न सकिन्छ। पाइभट इलिमेन्ट नै हाम्रो ऱ्याङ्क भयो है। ओके, सो अथवा ल मैले यहाँ अर्को अब अर्को टपिक छ हाम्रो कोलम स्पेस। कोलम स्पेस भनेको चाहिँ के हो? यहाँ हाम्रो हेर्न सक्यो, यो एउटा कोलुम हो, यो एउटा कोलुम हो, यो एउटा कोलुम हो कि। मैले यो कुरा गरेँ, यो कुरा के हो? यो कुरालाई के भन्छ अरे? हामीले पढिसकेको कुरा लिनियर कम्बिनेसन भन्छ। लिनियर कम्बिनेसन भनेको के अरे? कुनै पनि भेक्टरलाई स्केलिङ गरेँ। यो भेक्टरलाई मैले एक्सले मल्टिप्लाई गरेँ। एक्स भनेको भनेपछि एउटा कुनै नम्बर हो, स्केलिङ गरिदिएँ। यो भेक्टरलाई मैले वाइले स्केलिङ गरिदिएँ र यो भेक्टरलाई मैले जेडले स्केलिङ गरिदिएँ, अनि सबलाई मैले जोडिदिएँ। यो भनेको के अरे? Linear combination, scaling and adding of vectors. So कोलुम्सहरूलाई scaling गरिदियौँ हामीले, कोलुम्सहरूलाई स्केलिङ गरेर जोडिदियौँ। That is कोलुम्सको लिनियर कम्बिनेसन निकाल्यौँ। यो आउटपुट के आउँछ अरे? अथवा यो आउटपुटलाई के भन्नु मिल्यो? Linear combination of the columns of a matrix हो भने यसले नै के गर्छ अरे? It is in the span of column of matrix भनेको यो कोलुमको लिनियर कम्बिनेसन हो भने यो आउटपुट केमा पर्यो? Span of column of matrix. अब यो पनि पढिसक्यो हामीले। स्प्यान भनेको के हो? स्प्यान भनेको कुनै पनि भेक्टर्सहरूको चाहिँ के अरे? Linear combination, all the possible linear combination. So यो लिनियर कम्बिनेसन गर्दा जुन आउटपुट आउँछ, त्यो चाहिँ केमा पर्छ अरे? त्यो चाहिँ कोलुम, यो कोलुमहरूको स्प्यानमा पर्छ। That is कोलुमहरूको स्प्यान भनेको कोलुम स्पेस। अथवा कोलुम स्पेसको डिफिनेसन भन्नु पऱ्यो भने all the possible linear combination अथवा the span of columns, the span of columns of a matrix, म्याट्रिक्सको कोलुमहरूले span गर्ने स्पेस अथवा म्याट्रिक्सको कोलुमहरूको स्प्यान। स्प्यान भनेको all the possible linear combination. So column space भनेको नि के? यही linear, all the possible linear combination हो। सो कोलुम स्पेसलाई डिफाइन गर्दा चाहिँ the span of columns of a matrix is called column space भन्न सकिन्छ। अब त्यस्तै कहिलेकाहीँ रो स्पेस पनि आउँछ। रो स्पेस भन्यो भने चाहिँ त्यति बेला हामीले यिनीहरूको लिनियर कम्बिनेसन बनाउनु पर्ने हुन्छ। That is भनेको 2, 4, 5लाई यसरी लेख्ने, यसरी लेख्ने। अनि यसको लिनियर कम्बिनेसन 3 -3 1लाई लेख्ने, अनि 1 5 -2लाई लेख्ने। यिनीहरूलाई केही एक्स why जेडले स्केलिङ गर्ने एन्ड एडिङ गर्ने। यसरी यसलाई चाहिँ फेरि यसलाई चाहिँ के भन्छ अरे? रो स्पेस। यो चाहिँ के भयो अरे? Column space. So त्यही हो। अब कोलुम स्पेसलाई डिनोसन चाहिँ हामीले यसरी कोलुम अफ ए भनेर लेख्न सकियो। डिफिनेसन चाहिँ यहाँ भयो है। डिफिनेसन चाहिँ the span of column of a matrix is called column space. So row स्पेसको लागि त्यही भयो। अब ऱ्याङ्कलाई अर्को तरिकाले कसरी नै हेर्न सकिन्छ भन्दा number of dimension in column space अथवा कोलुम स्पेसले कति डाइमेन्सनल स्पेस निकाल्छ, कति डाइमेन्सनल स्पेस स्प्यान गर्छ यो कोलुम स्पेसले, त्यो नै ऱ्याङ्क हो। सो लाइक सबै कुराहरू उस्तै उस्तै ऱ्याङ्कको ल्याङ्ग्वेजै हो कि। अब हामीलाई प्रुफको कुरा, थ्योरीको प्रुफमा यस्तै यस्तै कुरा आएको हुन्छ कि। अहिले भर्खरै भन्यौँ नि, ऱ्याङ्कलाई दुई तिनवटा कुरा भनियो। ऱ्याङ्कलाई के भनियो अरे? एउटा के भनियो? Number of dimension in output of transformation. कुनै पनि ट्रान्सफर्मेसन गरिसकेपछि आउटपुट कति डाइमेन्सनको आउँछ। अहिले भर्खर फेरि के भनियो अरे? Number of dimension in column space, column स्पेसको dimension कति हो भनियो अरे। सो लाइक एउटै कुरा हो कि कोलुम स्पेसको डाइमेन्सन र आउटपुटको डाइमेन्सन भनेको त कुरा के रहेछ? एउटै रहेछ। अब थ्योरीमा प्रुफमा यस्तै कुरा भने हुन्छ कि। अनि कोलुम स्पेसको डाइमेन्सन र आउटपुटको डाइमेन्सन एउटै यो देखाइ भने यस्तो यस्तै यस्तै कुराहरूलाई के चाहिँ मैले एउटा शब्द लिएँ, यो त हुन्न, बट यस्तो यस्तो काइन्डको हुन्छ हाम्रो थ्योरम्सहरू भनेको चाहिँ। जस्ट केही यही ल्याङ्ग्वेजहरू भए हुन्छ, यस्तै ल्याङ्ग्वेजहरू युज भए हुन्छ। अनि हामी कन्फ्युज भइन्छ, अब के हो के हो, अब यो कोलुम स्पेस भनेको फेरि के हो, डाइमेन्सन भनेको के हो, आउटपुट भनेको के हो, ऱ्याङ्क भनेको के हो, यस्तो थाहा भएन भने अनि थ्योरी यो थ्योरम्सहरू के हो के हो अब बुझिन्न। जो जति एक्सप्लेन गरेँ नि वर्डहरूको मिनिङै थाहा छैन भने चाहिँ त्यो बुझिन्न। सो अब बुझ्नु पऱ्यो ऱ्याङ्क भनेको के रहेछ, कोलुम स्पेसको डाइमेन्सन पनि भन्न मिल्दो रहेछ। ऱ्याङ्कलाई ट्रान्सफर्मेसन पछि आउटपुट कति डाइमेन्सनको आउटपुट आउँछ त्यो पनि भन्न मिल्दो रहेछ। अथवा क्यालकुलेसनले अथवा इक्जाममा क्वेसन आउँछ फाइन्ड the rank भन्दा भने त्यति बेला फेरि निकाल्ने चाहिँ ए आउटपुट स्पेसको डाइमेन्सन यति यति हुन्छ भनेर त्यो ल्याङ्ग्वेज त्यत्रो भन्नुभन्दा डाइरेक्ट एउटा कुनै पनि म्याट्रिक्सलाई रिड्युस रो इकोलन फर्ममा लाने, यो फर्ममा क्यारेर लाने, हाम्रो फर्स्ट क्लासमा भइसक्यो। सो फर्स्ट क्लास नै त्यति इम्पोर्टेन्ट रहेछ है। त्यसको चाहिँ यो अझै रो रिडक्सन फर्म चाहिँ त्यति इम्पोर्टेन्ट हो। सो यो सा लाने अनि गर्ने पाइभट एलिमेन्ट। ओके सो हजुर हजुर भन्नुहोस्।
सर हेलो, यसलाई हामीले आरआरइएफको फर्ममा लाउनु भन्दा पनि आरइएफको फर्ममा लगेर अनि नम्बर अफ रो भनेको चाहिँ number of non zero row भनेको नै ऱ्याङ्क हो नि त।
हजुर हजुर हो, त्यसरी गर्न नि पाइयो।
यस।
सो त्यो मिनिङ नै त्यही हो कि नम्बर किन ओके, त्यसको मिनिङै त्यही हो। त्यसलाई चाहिँ लाइक हामीले पछाडि हुन्छ नि, अनि त्यसलाई चाहिँ रिड्युस गर्दै गयौँ भने यसमा गर्दा त्यही हो, त्यति बेला नै हामीले गर्ने पाइभटै हो। अब रो नन जिरो रो हेरिन्छ भने नि के हो, यी नन जिरो भयो, number of non zero row, suppose यो एउटा नन जिरो रो भेट्यो भन्दा यो एउटा पाइभट इलिमेन्ट भयो नि त, अथवा 2 3 यो भयो भने यसमा नि एउटा पाइभट इलिमेन्ट एक्जिस्ट चाहिँ गर्न सक्छ। सो त्यसरी गर्दा नि हुन्छ। पछि न्युमेरिकल तरिका त म भन्छु दुई तिन तरिका। अब हामीले रोलाई हेरे नि हुन्छ, फेरि number of non zero column हेरे नि हुन्छ। अब त्यति बेला चाहिँ त्यही हो कि हामीले मेन कुरा भनेको लिनियरली डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट त्यो थाहा पाउने हो क्या। सो लाइक अब त्यो गर्दा चाहिँ अब यस्तो गर्दा कहिलेकाहीँ फेरि रोहरू नन जिरो छन् तर डिपेन्डेन्ट भइदियो भने फेरि हल्का मिस्टेक हुनसक्छ। त्यो भएर चाहिँ यो रो रिडक्सनै मैले युज गरिराखेको हुन्छु प्रायः, किनकि योमा ल भने केही पनि मिस्टेक हुन्न। अब यसमा चाहिँ हुन्छ रोहरू नन जिरो रो काउन्ट गर्दा नि हुन्छ, बट त्यति बेला चाहिँ कुराहरू बुझ्नु पऱ्यो है। जस्तै एउटा हाम्रो रो छ 2 4 1 2 छ है, अब यसलाई लान त खोजियो, अब कहिलेकाहीँ हुनसक्छ यता नै आउन सक्छ है। अब कहिलेकाहीँ होला यहाँको फर्स्ट इलिमेन्ट मात्रै जिरो आइदिएला, अनि लाँदा फेरि अनि 2 4 यस्तै यस्तै आयो भने यो त के भयो, यसमा लिनियरली डिपेन्डेन्ट भयो नि त। सो यस्तो लिनियरली डिपेन्डेन्टको केसमा सायद त्यो हट्नलाई चाहिँ हट्छ होला है, रिड्युस गर्दा चाहिँ हट्छ होला, जिरो आउँछ होला तलको। सो त्यस्तो यस्तो जिरो नआएको बेला त्यति बेलालाई चाहिँ सबभन्दा सजिलो तरिका चाहिँ यसैमा हुन्छ है।
ए पाइभट।
यो गऱ्यो भने चाहिँ यो गऱ्यो भने चाहिँ लाइक आफू केही कन्फ्युजन हुनै पर्दैन कि लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्ट केही झुक्किन नि पर्दैन। अनि कहिलेकाहीँ कतिवटा लिनियरली इन्डिपेन्डेन्ट डिपेन्डेन्ट छ भने नि यसमा लसी चाहिँ ए पाइभट इलिमेन्टै गर्ने हो क्या। अनि ऱ्याङ्क भनेको त्यही हो, लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कतिवटा पाइभट इलिमेन्ट भेटिन्छ त्यही हो, जतिवटा पाइभट इलिमेन्ट भेटिन्छ त्यतिवटा इन्डिपेन्डेन्ट कोलुम्सहरू छन् त्यस्तो भनिदिनु पाइन्छ है। अनि त्यही भयो। अब यसमा लाने नि त्यस्तो गाह्रो चाहिँ छैन, सुरु सुरुमा चाहिँ त्यो गर्दा केही लाग्ला, टाइम लाग्ला, अब पछि गर्दै गर्दै जाँदा त्यसलाई गर्न चाहिँ सकिन्छ है। यो गरेपछि चाहिँ मिस्टेकको चान्स चाहिँ कम हुन्छ। यति बेला इफ कुनै केसमा कहिलेकाहीँ चाहिँ लिनियरली डिपेन्डेन्ट भइदिएका नि हुन सक्छन्, त्यति बेला त्यो ध्यान दिन सक्ने भए चाहिँ हुन्छ, फेरि त्यसरी गर्न नि पाइन्छ। सो त्यो है, यो चाहिँ भयो ऱ्याङ्कको कुरा भयो। ओके, अब आयो लास्टमा कर्नेलको कुरा। कर्नेल भनेको के हो, अथवा यसलाई भन्छ नल स्पेस पनि भन्छ। अब यो भनेको के हो, हाम्रो इनपुट हुन्छ, हाम्रो आउटपुटहरू हुन्छ है। सो आउटपुटमा एउटा आउटपुटमा धेरै कुराहरू एक्जिस्ट हुन्छ, त्यसमा एउटा जिरो भेक्टर एक्जिस्ट हुन्छ। जिरो भेक्टर भनेको फर्स्ट डाइमेन्सनको लागि जिरो, सेकेन्ड डाइमेन्सनको लागि जिरो जिरो, थर्ड डाइमेन्सनको लागि जिरो जिरो जिरो, त्यस्तै एन डाइमेन्सनको लागि जिरो जिरो एनवटा जिरो। सो यो एउटा यस्तो जिरो डाइमेन्सन भेक्टर हुन्छ। नल स्पेस भनेको यहाँ चाहिँ एउटा कुनै एउटा एक्स भन्ने भेक्टर हुन्छ। अब आफ्टर कुनै लिनियर ट्रान्सफर्मेसन पछि के हुन्छ अरे, यो एक्स चाहिँ कहाँ पुग्छ, जिरोमा पुग्छ। अथवा अहिले भन्थेँ नि एउटा पोइन्टमा जान्छ, पोइन्टमा जान्छ, मैले कुरा गरिराखेको थिएँ नि, त्यो पोइन्ट भनेकै यो जिरो जिरो भेक्टर हो क्या। सो कुनै पनि सेट अफ भेक्टर्सहरू, एक्स भनेको एउटा भेक्टर मात्रै होइन, सेट अफ भेक्टर्स, धेरै vectors V1 V2 V3 धेरै हुनसक्छ नि। यस्ता सेट अफ भेक्टर्स कहाँ पुग्छन् अरे, जिरो भेक्टरमा पुग्छन् भने हो यो सेट अफ भेक्टर्सलाई हामीले के भनिन्छ, कर्नेल अथवा नल स्पेस भनिन्छ। सो यिनीहरू भनेका पहिला बरु बुझ्नु पऱ्यो, यिनीहरू भनेको के हुन् अरे, यिनीहरू भनेका भेक्टर्सको सेट हुन्, सेट अफ भेक्टर्स, भेक्टर्सको सेट हुन्।
अब कुन ठाउँको सेट, इनपुटका कि आउटपुटको, त्यो पनि बुझ्नु पऱ्यो। फेरि लिनियर ट्रान्सफर्मेसन हुनुभन्दा अगाडि इनपुटका सेट हुन् यिनीहरू, फेरि आउटपुटका होइनन्। इनपुटका सेट हुन् जुन चाहिँ आउटपुटमा जाँदा कहाँ पुग्छन् अरे, तिनीहरू जेरो भेक्टरमा पुगिदिन्छन्। त्यस्ता इनपुटका सेटहरूलाई हामीले के भन्ने? कर्नेल भन्ने हो। त्यो जति बेला एउटा ट्रान्सफर्मेसन हुन्छ, त्यसले भेक्टर स्पेसलाई लोवर डाइमेन्सनमा पुर्याउँछ, त्यति बेला के हुन्छ अरे, सर्टेन केही अहिले मैले भन्थेँ नि, जस्तो R3 squeeze भयो भने के R2मा जान्छ कि लाइनमा जान्छ कि एउटा पोइन्टमा जान्छ भन्दै थिएँ नि, हो यो यस्तै यो पोइन्टमा चाहिँ कुन कुन कुराहरू जान्छन् अथवा ओरिजिनमा, यो ओरिजिनमा कुन कुन कुराहरू पुन्छन्, कुनै पनि ट्रान्सफर्मेसन पछि ओरिजिनमा कुन कुन कुराहरू पुन्छन्, त्यो नै के हो, ओरिजिनमा जाने कुराहरू नै जुन चाहिँ ओरिजिनमा स्क्विज हुन्छन् त्यस्ता सेट अफ भेक्टर्सहरू। सो त्यस्ता धेरै भेक्टर्स हुन पनि सक्छन्, एउटा मात्रै हुन पनि सक्छ। सो त्यस्ता सेट अफ भेक्टर्सहरू भनेको यसमा झुक्किने कुरा हो, झुक्किने भएन, यसमा अलि झुक्किने भनेको इनपुट हो कि आउटपुट हो भन्दा यो इनपुट हो भनेर बुझ्नु पऱ्यो है। फेरि नल स्पेस भने भनेपछि जिरो भेक्टर हो, नल स्पेस भनेको त ओरिजिन हो त्यो भनेर बस्नु भएन। नल स्पेस भनेको आउटपुट होइन, नल स्पेस भनेको इनपुट हो र नल स्पेस एउटा मात्र हुन्छ भन्ने हुन्न, नल स्पेस भनेको सेट अफ भेक्टर्स हुन्। सो तिनीहरूलाई लेख्दा चाहिँ हामीले आइदरी यहाँ तल मैले यहाँ लेखिदियो। सो यसरी कि यसरी सेटमा लेख्न पर्ने हुन्छ कि यसरी लेख्नु पर्ने हुन्छ, अथवा कि R1 dimension नै कहिलेकाहीँ पुरै नल स्पेस भइदिन सक्छ क्या, कहिलेकाहीँ यो होल R2 dimension नै नल स्पेस हुनसक्छ। कि यसरी लेख्ने R2 dimension हो कर्नेल, कि त यसरी यो सेटमा लेखेर यो सेट अफ भेक्टर, अथवा कि त यस्तो लेखेर V1 V2 V3हरू VNहरू चाहिँ हाम्रा नल स्पेस हुन् भनेर यसरी लेख्नुपर्छ। कर्नेलको डिनोसन चाहिँ यस्तो हो। सो अहिले बुझौँ है, ऱ्याङ्क भनेको के थियो अरे, ऱ्याङ्क भनेको नम्बर। सो यस्ता नै कोही कोही झुकिन्छन् फेरि। ऱ्याङ्क भनेको जस्ट नम्बर थियो, आउटपुटमा कति डाइमेन्सनको आउटपुट निस्किन्छ, 1 2 3 0 4 कति, त्यही त्यो भनेको ऱ्याङ्क थियो। ऱ्याङ्क भनेको जस्ट नम्बर थियो, बट कर्नेल भनेको के अरे, सेट अफ भेक्टर, त्यो पनि कहाँका भेक्टर, इनपुटका भेक्टर, अनि कस्ता भेक्टर, ट्रान्सफर्मेसन पछि तिनीहरू आउटपुटमा पुग्दा कुन आउटपुटमा जाने खाले भेक्टर भन्दा ओरिजिनमा पुग्ने अथवा जिरो भेक्टरमा पुग्ने, त्यस्ता सेट अफ इनपुट भेक्टर्सलाई चाहिँ हामीले के भन्ने, कर्नेल अथवा नल स्पेस भन्ने। जस्तै हामीले अहिले भर्खर गरेको कुरा अरे R2ले स्क्विज भएर एउटा लाइन आएको, कुनै एउटा लिनियर ट्रान्सफर्मेसन थियो, R2ले त्यसलाई एउटा लाइनमा पुर्याइदियो भने सपोज हेरौँ त, त्यो लाइन चाहिँ एक्स एक्सिसमा पुग्यो। एउटा लिनियर ट्रान्सफर्मेसनले गर्दा सम्पूर्ण यो पुरै होल प्लेनै केमा जानु पऱ्यो, एक्स एक्सिसमा जानु पऱ्यो भने त यहाँका भेक्टर्सहरू हुन्छन् अथवा यो यहाँका भेक्टर्स पनि हुन्छन्, यी सब कहाँ स्क्विज हुन्छन् यिनीहरू, अथवा यहाँका हेरी यहाँका भेक्टर्स हुन्छन्, सबै कहाँ आउँछन्, ओरिजिनमा आउँछन्। सो यो वाइ एक्सिसको भयो, यो why equals to x भन्ने भेक्टर, यो खालका भए यो लाइन, अनि यहाँका यो लाइनहरू भए, यी सब कहाँ आउँछन् अरे, ओरिजिनमा आउँछन् नि त। अनि सबै ओरिजिनबाट पास भएको ओरिजिनै आउनु पऱ्यो, अनि एक्स एक्सिस मात्रै यहीँ रहन्छ। सो यी सबै हाम्रा के भयो, नल स्पेस भयो क्या। जस्तै कुन कुन जान्छ, 0 1 0 2 भन्ने वाइ स्पेसका भेक्टरहरू क्या, यी 0 3 भन्ने कुनै भेक्टर थियो होला, त्यस्तै 0 -1 0 -2 भन्ने भेक्टर थियो होला, तिनीहरू कहाँ जान्छन्, यहाँ जिरोमा पुग्छन्। हो त्यस्ता भेक्टरलाई हामीले के भने कर्नेल अफ ट्रान्सफर्मेसन भन्ने। कर्नेल अनि टी, टी भन्नुको अर्थ ट्रान्सफर्मेसन, कर्नेल अफ ट्रान्सफर्मेसन भन्ने यसो चाहिँ लेख्ने। अनि कहिले कहिले चाहिँ फेरि हामीले कसरी लेख्छौँ, कर्नेल ए भनेर म्याट्रिक्सको तरिका पनि लेख्छौँ, किनकि हामीलाई के थाहा अरे, म्याट्रिक्स भनेको पनि के हो, transformation. So kernel A where A is M by N matrix त्यस्तो पनि लेखा हुन्छ सिम्बलहरू। सो हामीले गर्दा नि लेख्ने पनि यस्तै हो। सो कर्नेल अनि सिम्बल चाहिँ कर्नेललाई लेखाउने तरिका डिनोसन चाहिँ कस्तो अरे, कर लेख्ने अनि यहाँभित्र टुन ट्रान्सफर्मेसन, अब ट्रान्सफर्मेसन टी हो भने टी गर्ने, अब म्याट्रिक्स हो भने ए भनेर लेखिदिने है। यस्तो भयो। यसको डिफिनेसन चाहियो भने चाहिँ यही हो, सेट अफ भेक्टर्स। अब that lands on भने नि भयो, अथवा that goes on, अथवा द्याट ओरिजिनमा, अथवा that squeezes to origin during a linear transformation. यहाँ चाहिँ लिनियर हाल्नु पऱ्यो, during a linear transformation is called kernel or null space. अब एउटा कुरा चाहिँ हामीले बुझिराखौँ, कर्नेलको बारेमा केही फ्याक्ट्स चाहिँ बुझिराखौँ। एउटा कुरा के, जेरो भेक्टर चाहिँ के हुन्छ, always kernel or null space हुन्छ, जुनसुकै भेक्टर स्पेसको होस्, जुनसुकै ट्रान्सफर्मेसन होस्। हामीले सुरुमा लिनियर ट्रान्सफर्मेसन डिफाइन गर्दै त्यो पनि कन्सेप्टकै भिडियोमा छ। हामी त्यति बेला के भन्थ्यौँ अरे, त्यति बेला दुई तिनवटा कुरा गरेको थियौँ। लाइन केमा जानुपर्छ, लाइनै जानुपर्छ यो गर्थ्यौँ। अनि ओरिजिन केमा जानुपर्छ भन्थ्यौँ, ओरिजिन ओरिजिनै जानुपर्छ भन्थ्यौँ कि। That is origin अथवा यो जिरो भेक्टर अथवा ओरिजिन के भयो, आफै इनपुट पनि भयो आफै आउटपुट पनि भयो कि, यो आफै आउटपुट हो। सो ओरिजिन केमै जान्छ अरे, ओरिजिनै जान्छ भने यो चाहिँ यो अलवेज जुनसुकै लिनियर ट्रान्सफर्मेसन पनि एउटा कर्नेल चाहिँ एक्जिस्ट गर्छ, त्यो भनेको चाहिँ के हो, जिरो भेक्टर। सो कहिले नि कर्नेल इम्टी चाहिँ हुन्न, पनि भेक्टर ट्रान्सफर्मेसनमा अलवेज केही न केही कर्नेल एक्जिस्ट हुन्छ। केही पनि भएन भने नि के हुन्छ अरे? जिरो भेक्टरै हुन्छ कर्नेल चाहिँ है। जिरो भेक्टर चाहिँ जान्छ, जिरो भेक्टर चाहिँ त्यहीँ जान्छ। सो
सर, यो
हजुर, भन्नु।
टपिकहरू चाहिँ च्याप्टर 4 लिनियर ट्रान्सफर्मेसनमा पनि छ?
अब यस्तो छ यो, लाइक अब यहाँबाट युनिट 2बाट पछाडिसम्मै हरेकमा आइराखेको हुन्छ क्या। अब यो कर्नेलकै कुरा, यो ऱ्याङ्कको कुरा चाहिँ I think unit 2मा छ। अब भेक्टर स्पेस के डाइमेन्सन हो भन्ने कुरा चाहिँ युनिट 3मा छ। फेरि 4मा लिनियर ट्रान्सफर्मेसनै भन्नु छ। फेरि 5मा म्याट्रिक्स छ, म्याट्रिक्सको कुराहरू त्यहाँ भन्नुपर्छ। 6मा डिटर्मिनेन्टहरू छ। अब यो छ नि, अब यी सबमा फेरि के हुन्छ, यो कुराहरू आइरहेको छ। अब के भने त कुराहरूको अर्डर त के थियो, यो ऱ्याङ्क कर्नेलहरू त कहाँ रहेछ अरे? युनिट 2मै छ। बट मैले यो ऱ्याङ्क कर्नेललाई कसरी एक्सप्लेन गरेँ? सबै कन्सेप्टहरू भनिदिइसकेपछि। अब लिनियर पहिला ट्रान्सफर्मेसन बुझ्न पनि रहेछ, अनि ट्रान्सफर्मेसन हुँदा कर्नेल भनेको चाहिँ यो जुन जिरोमा जान्छन् त्यस्ता कर्नेल रहेछ भनेर मैले एक्सप्लेन गरिदिएँ नि त। हो, त्यही भएर चाहिँ मैले यो कन्सेप्टलाई पहिला एक्सप्लेन गर्नुको कुरा चाहिँ यो सब मिक्स छ कि कन्सेप्टहरू चाहिँ लाइक, अनि टपिकहरू नि अलि एरेन्ज अर्डरमा छैन, एउटाको कन्सेप्ट अर्को टपिकमा चाहिन्छ। सो एकैचोटि मैले कन्सेप्टलाई त्यो हरेक टपिकमा रिपिट गरिराख्नुभन्दा एकैचोटि के गरिदिएको, एक्सप्लेन चाहिँ गरेको है। यो चाहिँ लाइक हरेक टपिक चाहिँ लगभग हरेक च्याप्टर्समै चाहिन सक्ने चाहिँ हुन्छ है। सो लाइक भेक्टरको कुरामा चाहिँ मेनली डाइमेन्सनको कुरा आउँछ, अनि स्प्यान, कर्नेल, ऱ्याङ्क। अब यो चाहिँ भेक्टरको हरेक च्याप्टरमा एक्जिस्ट गर्छ। हाम्रो भेक्टरको च्याप्टर चाहिँ I think एउटा युनिट 3मा छ, अनि युनिट 7मा भेक्टर सब स्पेस भनेर छ, त्यो चाहिँ छ। म्याट्रिक्सको कुरा चाहिँ अनि म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन नि यहाँ आइरहेको हुन्छ। म्याट्रिक्सको कुरा चाहिँ म्याट्रिक्स र डिटर्मिनेन्टको अलि बढी आउँछ। सो डिटर्मिनेन्ट मात्रै अलि त्यो त्यहाँको टपिक स्पेसिफिक भएको कुराहरू चाहिँ मैले अलि त्यति धेरै गरेको छैन, बट सबै च्याप्टरमा चाहिनेहरूको कुरालाई चाहिँ मैले यो कन्सेप्ट भिडियो चाहिँ बनाइदिएको, जुनसुकै च्याप्टरमा नि यो कुराहरू चाहिँ चाहिन्छ। ओके, यो चाहिँ छन् है, यो सबै कुरा हरेक च्याप्टरमा जस छिर लिएर छन्, अनि हरेक च्याप्टरमा चाहिँ हरेक कन्सेप्टहरू चाहिँ बुझ्या हुनुपर्छ। कहिलेकाहीँ एउटा युनिट 2 पढ्दैछौँ, अब पछाडिको ट्रान्सफर्मेसनको पनि कुरा आइदिन्छ कि आयो नि त कर्नेल भन्दा अब युनिट 2मा डाइरेक्ट हामीलाई ट्रान्सफर्मेसन अब कि त युनिट 4 पढ्नु पऱ्यो, फेरि युनिट 4 ट्रान्सफर्मेसनको लागि हामीलाई के हो डाइमेन्सनहरू पनि के हो, त्यो युनिट 3हरू त्यो जान्नु पर्ने हुन्छ। त्यो भएर मैले चाहिँ यो अर्डरमा भिडियो बनाइदिएको। यसलाई चाहिँ त्यो यो चाहिँ हरेक युनिट पढ्दा काम लाग्छ। यो चाहिँ सबै युनिटको लाइक कमन कन्सेप्ट भनौँ न, एउटा कमन कन्सेप्ट हो। युनिट स्पेसिफिक कुनै कन्सेप्ट वा क्वेसनहरू छन् चाहिँ म त्यसलाई त्यति बेलै गर्छु। सो आज ओके, यो चाहिँ त्यही हो है। ओके, ल अब कर्नेलको बारेमा हेर्नु त। कर्नेलको चाहिँ मैले केही फ्याक्ट्सहरू लेखिदिएको छु। कर्नेलको एउटा फर्स्ट फ्याक्ट चाहिँ के अरे, always kernel, always we have zero vector as a के हुन्छ अरे kernel or null space of every vector space अथवा every kernel of every transformation. जुनसुकै ट्रान्सफर्मेसन भयो नि त्यसले के गर्छ अरे जिरोलाई त जिरोमै लान्छ क्या, जस्तो सुकै ट्रान्सफर्मेसन भयो नि त्यो भयो। अब अर्को कुरा कर्नेलको डाइमेन्सन, यसको अर्थ के हो भन्दा त्यही हो, ट्रान्सफर्मेसन पछि कर्नेल अहिले जुन निकालियो नि अहिले हो कुन कुन कति यसमा चाहिँ के भयो भन्दा number of linearly independent vector of kernel of A भन्ने अथवा कुन कुन भेक्टर्सहरू पहिला जिरोमा पुगे त्यो भेक्टर्स हेर्ने र ती भेक्टरको डाइमेन्सनहरू हेर्ने क्या। सपोज हामी R3 को भेक्टर थियो, यसमा दुईवटा लिनियरली, यसमा तिनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर छ, बट यो सबै एउटा लाइन स्क्विज भयो भने त के भयो, हामीसित दुईवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर चाहिँ कहाँ पुग्यो, ओरिजिनमा पुग्नु पऱ्यो नि त यति बेला। सो दुईवटा चाहिँ ओरिजिनमा पुग्छन्। यति बेला डाइमेन्सन अफ कर्नेल कति भयो, 2। अथवा त्यो कुरा कन्फ्युज हुन्छ नि, यो भने number of linearly independent vectors of kernel of A. Dimension भनेको के अरे मान्छे एउटा ए भन्ने म्याट्रिक्स छ हो रे, यसमा चाहिँ अथवा यो ए भन्ने म्याट्रिक्सको डाइमेन्सन भनेको त ऱ्याङ्क भयो। अब यसको कर्नेलकै हेरौँ। सो कर्नेल हाम्रो के छन् अरे, एउटा सेट अफ भेक्टर्स छन्, धेरै भेक्टर्स के छन्, V1 V2 V3 V4 यस्ता सेट अफ भिएनवटा भेक्टर्स छन् नि। अब यी भिएनवटा भेक्टर्समा कतिवटा लिनियरली इन्डिपेन्डेन्ट छ त्यही नै डाइमेन्सन अफ कर्नेल अरे क्या। सो सेट अफ भेक्टर्सको लिनियर डिपेन्डेन्सी इन्डिपेन्डेन्सी मैले हिजै कुरा गरेको थिएँ, कसरी निकाल्ने पनि कुरा गरेको। सो यसको त्यो पनि यही हो, यो सेट अफ भेक्टर्सलाई चाहिँ भी वानको लागि ट्याक्क यहाँ कोलुममा लेख्ने, भी टूको लागि नि यहाँ कोलुममा लेख्ने, भी थ्रीलाई ट्याक्क भिएनवटालाई यहाँ कोलुममा लेख्ने, त्यही रो रेड्युस इक्वलन फर्ममा पुर्याउने, अनि त्यही पाइभट एलिमेन्ट गर्ने। त्यो गर्ने भने लिनियरली इन्डिपेन्डेन्ट भेक्टरहरू हामीले थाहा पाउन सकिन्छ कतिवटा।
हिजो मैले गराएको थिएँ नि, A vector, B vector, C vector, अनि तिनवटा चाहिँ कुन कुन लिनियरली, कतिवटा लिनियरली इन्डिपेन्डेन्ट छन्। यसलाई नि बी र सीको रूपमा एक्सप्रेस गर्नु मिल्छ, बीलाई नि ए र सीकोमा मिल्छ, फेरि सीलाई नि ए र बीकोमा एक्सप्रेस गर्नु मिल्छ। कुन कुन चाहिँ इन्डिपेन्डेन्ट हुन् भनेर हिजो गराएको थिएँ नि, हो त्यस्तै हो। कर्नेल भनेको नि के एउटा सेट अफ भेक्टर्स है। अब यो सेट अफ भेक्टर चाहिँ हामीले गनौँ कि यो सेट अफ भेक्टर्समा चाहिँ कतिवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्सहरू छन्। सपोज V1 V2मा हेरौँ, यहाँ अघि जस्तै यो अहिले त्यहाँ 0 1 0 2 थियो नि। सो if हाम्रो सेट अफ भेक्टर्स त पुरा यति मात्रै छ कि 0 1 0 2 0 3 0 4 छ भने त यो सबै के हो नि, यो 0 1मै डिपेन्ड गर्यो नि त। 0 2लाई मैले 2 टाइम्स 0 1 लेख्नु मिल्छ, 0 3लाई मैले 3 टाइम्स लेख्नु मिल्छ, 0 4लाई 4 टाइम्स गर्नु मिल्छ। यो सबै यसै डिपेन्ड गर्छ। यसै डिपेन्ड गर्ने हस् त यसै त कतिवटा इन्डिपेन्डेन्ट भेक्टर छन्, यो जतिवटा इन्फाइनाइटवटा भेक्टर्स भयो भने लिनियरली इन्डिपेन्डेन्ट चाहिँ अब कस्तो भयो, यो एउटा मात्रै भयो नि त। सो यति बेला कर्नेलको डाइमेन्सन कति भयो, 1 भयो। अथवा यसलाई यो तरिकाले निकाल्दा कस्तो हुन्छ, 0 1 0 2 0 3 यस्तो 0 4 यस्तो काउन्ट गर्दै जाने। सो हामीले फर्स्टको डाइमेन्सन हेर्ने भनेको 1 खोज्ने भनेको थियौँ, बट फर्स्ट कोलुममा कुनै पनि 1 छैन। ओके ल छोडिदिउँ, अब हेर्ने मिलेन, पाइभट इलिमेन्ट भेटेन। अब सेकेन्डको नि सुरुको 1 पाइभट इलिमेन्ट हो र पाइभट इलिमेन्ट भइयो। अब त के के हेर्ने, अब थर्ड कोलुम के हेर्ने, but we don't have any third column. So अहिले चाहिँ हाम्रो पाइभट इलिमेन्ट कतिवटा मात्रै भेट्यो, यति एउटा मात्रै भेट्यो। So that is number of independent भेक्टर्सहरू चाहिँ कतिवटा रहेछ, एउटा मात्रै रहेछ। That is यो भेक्टर जति लामै भयो नि, इफ यस्तै छन् भने 0 1 0 2 0 3 0 4 गर्दै गएर 0 जसम्म भयो नि त्यो त इन्फाइनाइटसम्म पुग्यो नि। Number of linearly independent vector कतिवटा छ, एउटा छ। सो यस्तो बेला यो सेट अफ भेक्टर्सको चाहिँ यिनीहरूको इफ यो कर्नेल हो भने यो कर्नेलको डाइमेन्सन चाहिँ कति हुन्छ अरे, 1। सो त्यही भन्नु पऱ्यो, कर्नेल भनेको भेक्टरको सेट हो र भेक्टरको सेट हो भने कतिवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर हुन्छ त्यो झिकाल्न आउँछ। त्यो मैले हिजोको क्लासमा कुरा गरिसकेको हो। यो सेट अफ एबिसी भेक्टर्सको इक्जाम्पल दिएर मैले कुरा गर्थेँ। सो त्यस्तै सेट अफ भेक्टर्सबाट कतिवटा लिनियरली इन्डिपेन्डेन्ट छ खोज्ने, त्यो नै के भयो हाम्रो कर्नेलको डाइमेन्सन भयो। सो कर्नेलको जुन सेट छ त्यहाँबाट कतिवटा लिनियरली इन्डिपेन्डेन्ट खोज्यो भने कर्नेलको डाइमेन्सन भयो। र अब अर्को फ्याक्ट के हुन्छ हाम्रो, कर्नेलको डाइमेन्सन र ऱ्याङ्कको डाइमेन्सन जोड्यौँ भने जुन हाम्रो भेक्टर स्पेस थियो नि, अन्त कोलुम, नम्बर अफ कोलुम कतिवटा कोलुम हुन्, अथवा हाम्रो इनिसियल्ली स्टार्टिङमा त्यो इनपुट भेक्टर स्पेस कति थियो त्यो चाहिँ हामीले निकाल्न सक्छौँ क्या। सो लाइक त्यो हो नि, इनपुट हाम्रो R3 थियो भने यो R2मा स्क्विज भयो भने यसको अर्थ त के थियो र, अहिले हामीले भनिहाल्यौँ ऱ्याङ्क भनेको के अरे आउटपुट कतिमा निस्किन्छ। सो आउटपुट कतिवटा निस्क्यो, कति डाइमेन्सनल स्पेस निस्क्यो, 2 डाइमेन्सनल। त्यसो भने यहाँबाट कति डाइमेन्सनल स्पेस हरायो, एउटा डाइमेन्सनल स्पेस हरायो। त्यो स्पेस हराएर कहाँ गयो, कहीँ जान त पाइने। लिनियर ट्रान्सफर्मेसन भनेको के भन्थ्यौँ, लाइन टु लाइनमा जानु पऱ्यो, ओरिजिन टु ओरिजिन। सो हाम्रो लाइक कि केही लाइनै जान्छ कि ओरिजिनमै जान्छ। त्यो एउटा हराएको चाहिँ कहाँ गएको हो, ओरिजिनमा गएर हराएको। सो कतिवटा डाइमेन्सन हरायो अरे, त्यो एउटा हरायो, त्यो हराएकै भनेको यो जुन जिरो भेक्टर गएको त्यो भयो के कर्नेलको डाइमेन्सन, कर्नेलको डाइमेन्सन भयो। अनि ऱ्याङ्क कति आयो, 2। सो 2 र 1 जोड्दा इनिसियल्ली हाम्रो भेक्टर स्पेस कति थियो, 3। यो चाहिँ थाहा पाउन सकिन्छ हामीले भन्छ ऱ्याङ्क र कर्नेलको डाइमेन्सन जोड्यौँ भने। यहाँ यो कुरालाई ध्यान दिने, कर्नेल भनेको आफूमा एउटा नम्बर होइन, कर्नेल भनेको सेट अफ भेक्टर हो, बट डाइमेन्सन अफ कर्नेल भनेको चाहिँ के हो, नम्बर हो। के नम्बर हो भन्दा यो जुन कर्नेल सेट अफ धेरै vectors V1 V2 V3 छ, यसमा कतिवटा भेक्टर्स इन्डिपेन्डेन्ट छ, लिनियरली इन्डिपेन्डेन्ट छ, त्यो चाहिँ डाइमेन्सन अफ कर्नेल हो। सो यस्ता यस्ता कुरा पनि ध्यान दिनुपर्छ है। फेरि कल्पना लाउन सक्छ या कुनै ठाउँमा मैले कर्नेलले घरि 1 भन्ने, घरि कर्नेल भनेको सेट अफ भेक्टर भन्ने के भन्छ जस्तो लाग्ला। सो त्यसलाई चाहिँ यस्तै बुझ्नु पऱ्यो, कर्नेल भनेको 1 होइन के अरे, कर्नेलको डाइमेन्सन भनेको 1 हो, अथवा कर्नेलको डाइमेन्सन भनेको 2 हुनसक्छ, 3 हुनसक्छ। सो डाइमेन्सन भनेको नम्बर हो, बट कर्नेल भनेको आफैमा के अरे एउटा set of vector. However rank चाहिँ के अरे, ऱ्याङ्क चाहिँ फेरि हाम्रो नम्बर हो, यो चाहिँ फेरि कुनै सेट अफ भेक्टर त्यस्तो होइन, ए कुन कुन बेसिस भेक्टर जान्छ आउटपुटमा, कुन कुन बेसिस भेक्टर बाँकी रहन्छन् त्यो केही होइन। ऱ्याङ्क भनेको जस्ट नम्बर हो, के नम्बर भन्दा कतिवटा डाइमेन्सन बनाउँछ आउटपुट, अथवा कति डाइमेन्सनल आउटपुट हाम्रो फर्म हुन्छ। एउटा कुनै पनि ट्रान्सफर्मेसन पछि input certain dimensional input RN dimensional input हुन्छ भने कति डाइमेन्सन, RN minus 1 हो कि एन माइनस 2 हो कि, यो जति डाइमेन्सनल स्पेस बन्यो यही नै हाम्रो के हो, ऱ्याङ्क हो। So okay, this is the topic है। ओके भ्याइयो, अब हाम्रो कन्सेप्ट्सहरू एकदम कमन कन्सेप्ट्सहरू भ्याइयो। अब हामी भोलिबाट जाम कि जाम हामी क्वेसनहरू अब ट्याक्क हरेकको मैले के भनेको छु, यो लिनियर हुने कुरै के अरे, कि त डिफिनेसन कि त थ्योरम। सो अब हामी भोलिबाट पढ्ने कुरा भनेको डेफिनेसन यहाँ आउने कति मार्क्सको अरे? डेफिनेसन एराउन्ड 10 मार्क्सको आउँछ, थ्योरम्स एराउन्ड 30 मार्क्सको आउँछ, एन्ड हाम्रो क्वेसन्सहरू एराउन्ड 30 मार्क्सको आउँछ। लाइक 5 मार्क्स चाहिँ यिनीहरूमा जता पनि बाँडिन सक्छ। यो पछि अब हामी भोलिबाट यही हेर्छौँ, सबको हेर्दै हेर्दै जान्छौँ, definition theorem question, definition theorem question हेर्दै जान्छौँ, अनि चाहिँ हेर्दै जाऊँ, सबै च्याप्टर पढ्दै जाऊँ। इफ अब हजुरहरूलाई इक्जाममा लाइक पास मात्रै हुने मार्क्स भयो, अब मलाई त्यति धेरै मार्क्स चाहिन्न भन्नुहुन्छ भने कुनै कुनै च्याप्टर चाहिँ स्किप हान्न मिल्छ, अलि कुनै कुनै अलि च्याप्टर कम्प्लेक्स जस्तो हुनसक्छ। त्यो भनेको के भन्दा युनिट 9 जो चाहिँ इनर प्रोडक्ट छ, इनर प्रोडक्ट योलाई त्यति बेला स्किप हान्ने हुन्छ, त्यति बेला स्किप हान्न मिल्यो यसलाई। एन्ड अब अनि यसलाई स्किप हान्ने, अनि यस्तो गर्दै गरे नि हुन्छ, टपिकहरू पढ्दै जाने, जुन जुन सजिलो लाउँछ। लाइक अब यो भयो नि त, अनि हरेक क्वेसन कस्तो आउँछ भन्दा 5 × 7 र 5 × 8 भएर आएको हुन्छ क्या। सो हरेक च्याप्टर त क्वेसन आउँछन्, टोटल 10वटा च्याप्टर छ, यो 35 मार्क्सको आउँछ। यसरी गरेर यो कति मार्क्सको हो, 40 or 75 मार्क्सको आउँछ। सो यतिमा कति अरे कम्तीमा 5वटा राम्रोसित जाने भने 5 मार्क्स त आउँदो रहेछ। मिनिमम 7 मार्क्सकै मात्रै च्याप्टर रहेछन् भने 5 मार्क्स त आउँदो रहेछ, अथवा कुनै त 8 मार्क्सको नै हुनसक्छ। सो लाइक 5वटालाई राम्रोसित जाने भयो। अब आफ्नो अलि एक्स्ट्राको लागि हल्का मार्क्स ल्याउँछ भन्नुको लागि 40-50 टार्गेट गरेर पढ्यो भयो, त्यति पछि एराउन्ड 30 त आनन्दले कटाउन सकिन्छ। सो 6 7वटा एराउन्ड 7वटा लेसनहरू राम्रोसित हेर्नु पऱ्यो। अनि भनेपछि 10वटामा 3वटा लेसनलाई स्किप हान्न पाइँदो रहेछ। सो गाह्रै लाउँछ भने 3वटा स्किप हानिदिने, होइन म धेरै नै मार्क्स ल्याउँछु मलाई 60-70 नै ल्याउनु छ भन्नुहुन्छ भने लाइक सबै च्याप्टर पढ्नै पऱ्यो है, त्यो गर्नु पऱ्यो। अब हामी चाहिँ त्यही गर्छौँ, हरेक च्याप्टरबाट थ्योरम हेर्छौँ। अनि थ्योरम चाहिँ यस टोटल च्याप्टर त छन् एराउन्ड थ्योरम कतिवटा छन्, 40वटा एराउन्ड छन्। अब यो बाहेक पनि छ मसित एक्स्ट्रा, यो बाहेक पनि एक्स्ट्रा मसित 80 प्लसवटा थ्योरम पनि छन् यही योसित जोडेर। सो 80 प्लस छ, यसमा चाहिँ आधा आधा मात्रै इक्जाममा मैले ओल्ड is gold repeat भएको मात्रै हेरेको, यति मात्रै भेट्यो। सो यो पनि 40वटा खाने, त्यस्तो गाह्रो भन्नु पर्दैन। थ्योरम कुनै कुनै लामो खान्, बट कुनै कुनै बल्ल लाइक 4-5 लाइनको अथवा थोरै थोरै नै छ, आधा पेज जस्तो त्यस्तो छ। सो अब यस्तो भएपछि हरेक दिन ट्याक्क क्वेसन राम्रोसित पढ्ने, दिनको लाइक दिनको पाँचवटा पाँचवटा थ्योरम जाने नै हुन्छ। सानो सानो रहेछ भने लामो लामो रहेछ भने दुईवटा तिनवटा जान्ने। अनि क्वेसनहरू चाहिँ कस्तो आउँछ, यही थ्योरमलाई भेरिफाई गर टाइपको क्वेसनहरू नि आउँछ कुनै कुनै। सो थ्योरमलाई चाहिँ स्किप नहान्नु होला है। फेरि म क्वेसन मात्र गर्छु म थ्योरम गर्दिनँ भने चाहिँ अलि चाहिँ कहिले के हुन्छ भने त्यही थ्योरमलाई भेरिफाई गर भन्ने क्वेसन आइदिन्छ कि। सो अब कसरी गर्ने, आफूलाई जुन सजिलो आउँछ त्यही गर्ने। थ्योरम्सहरूमा नि के हुन्छ अरे, कुनै थ्योरम गाह्रो हुन्छ, फेरि कुनै एकदम सजिलो हुन्छ। क्वेसनमा नि के हुन्छ, कुनै गाह्रो हुनसक्छ कुनै सजिलो। सो दुइटैबाट गर्नु चाहिँ पऱ्यो। अब डिफिनेसन चाहिँ फेरि नछोड्ने, डिफिनेसन सबै गर्ने, घोक्ने त हो, एराउन्ड धेरै भयो 50-60वटा डिफाइनहरू होला। सो घोक्ने त हो, यसलाई गर्न सकिन्छ। अथवा अब यत्रो यो कन्सेप्ट यो सबै बुझ्नु भन्दा आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ डिफिनेसन। अब यो जति पनि यो कन्सेप्टहरू छ यस्तै यस्तैबाट त आउने यो डिफिनेसन। सो यो चाहिँ छोड्दै नछोड्ने यहाँबाट भनेपछि 10 मार्क्स भइहाल्यो। अब थ्योरम प्लस क्वेसन गरेर 5वटा च्याप्टरलाई राम्रोसित हेऱ्यो भने आनन्दले 30-40 मार्क्स ग्यारेन्टी ल्याउन सकिन्छ। सो लाइक हो है, आनन्दले एक हप्ता राम्रोसित हेऱ्यो भने लिनियर नि थ्योरमहरू दिनको 3-4वटा 5वटा त्यति प्र्याक्टिस गऱ्यो भने त 40वटा थ्योरम त कति हो, 6 5 चाहिँ 30 5 दिन भनेपछि लाइक 30वटा जति थ्योरम पढ्यो नि भयो, पुरै 40वटै पढ्नुपर्छ भन्ने पनि छैन, पास मात्रै हुने भयो। अब धेरै मार्क्स ल्याउने हो त सबै पढ्ने है। सो त्यसरी आनन्दले गरियो भने सकिन्छ है, लिनियर राम्रोसितै भ्याउन सकिन्छ। अब केही क्वेसनहरू भए चाहिँ सोध्नु मलाई, त्यो सोध्न लजाउनु भएन, केही कन्फ्युजनहरू भए सोध्नु। अब यो कन्सेप्ट भिडियोलाई चाहिँ एकदम राम्रोसित हेर्नु, रेकर्डिङ भिडियोलाई। अनि त्यो फर्स्ट च्याप्टरको नि हुन्छ रो रिडक्सन फर्म, यो चाहिँ कति युज भइराखेको छ है, यो अब पनि आउँछ। सो आरआरईमा लाने तरिका चाहिँ क्या हो, हाम्रो आइदर कि त 1 बनाउने कि त 0 बनाउने, यो तरिका हुन्थ्यो, मैले सिकाएको थिएँ। सो यसलाई राम्रोसित सिकेर आउनु अनि यो कन्सेप्टहरू सिकेर आउनु। अब भोलिबाट स्प्यान के हो, ऱ्याङ्क के हो, मैले त्यहाँ कुरा गरिराख्दा चाहिँ त्यो दिमागमा आइडिया हुनु पऱ्यो है। अब त्यो भोलिबाट कन्फ्युज हुन चाहिँ लाइक अब त्यति बेला थ्योरम गर्दा त अब कन्फ्युज हुन पाइएन, त्यति बेला हेर्ने स्प्यान भनेको ऱ्याङ्क भनेको त्यो कुराहरू हेरेर आउने। अब स्टिल कन्फ्युज भइन्छ भने सोध्ने। आजको लागि यति गरौँ है त।
सर।
हजुर।
सर, थ्योरम आउँदा चाहिँ अनि इक्जाममा कस्तो त्यो न्युमेरिकलसँग एड भएर आउँछ कि कस्तो छुट्टै आउँछ?
हजुर। हजुर, हजुरको साउन्ड अलिक कस्तो सानो आएको छ।
सर, जस्तै यो थ्योरम सोध्छ नि इक्जाममा।
हजुर।
अनि त्यो न्युमेरिकलसँगै एड भएर आउँछ कि कस्तो छुट्टै आउँछ?
अँ, त्यस्तो जो कुनै लाइक थ्योरम मात्रै सिङ्गल नै आउँछ, कुनै न्युमेरिकल कम्बाइन। कस्तो थ्योरम भनेको चाहिँ लाइक थ्योरम चाहिँ आफू चाहिँ इन्डिपेन्डेन्ट जस्तै हुन्छ, थ्योरमको बिचमा न्युमेरिकल चाहिँ घुसाउन्न, थ्योरम आउँछ अनि थ्योरमको क्वेसन भ्याइसकेपछि चाहिँ verify by taking this this भनेर त्यो इक्जाम्पलहरू दिन सक्छ क्या। सो मैले त्यस्तो त्यस्तो क्वेसनलाई न्युमेरिकल क्याटेगोराइज गर्दैछु। सो भेरिफाई this भनेर जोडेर आएको ती न्युमेरिकल भयो, थ्योरम चाहिँ आफू एउटा थ्योरम त पुरै कम्प्लिट थ्योरम त आइहाल्छ। सो थ्योरममा मिक्स भन्ने टाइपको भनेको त्यही हो, त्यही थ्योरम क्वेसन सोधेर सक्छ। अब त्यो पछि चाहिँ भेरिफाई फर अब this matrix अथवा भेरिफाई फर this example यसरी आउन सक्छ। अथवा कहिलेकाहीँ आफै एउटा इक्जाम्पल दिए अनि भेरिफाई गर भनिदिन पनि सक्छ क्या, त्यस्तो नि हुनसक्छ है। ओके, सो त्यति बेला त्यो क्वेसनहरू गर्दै गरौँ ल। न्युमेरिकल चाहिँ लाइक थ्योरममा रिलेटेड भएर आउन सक्छ। अब थ्योरम चाहिँ थ्योरम पढ्ने न्युमेरिकललाई हेर्नु परेन, बट न्युमेरिकल गर्दा चाहिँ हामीले थ्योरम पनि जाने हुनुपर्छ है। त्यो चाहिँ त
Sir, good night.
Okay, के के चार्ज सर? ओके, ल आजको लागि यति नै। अब भोलिबाट हामी मस्त क्वेसन गर्छौँ। अब यो कन्सेप्टहरू स्टिल नबुझे नि भन्ने, नत्र रेकर्डिङ भिडियो हेरेर सकेसम्म कन्सेप्ट बुझेर आउने है। अनि थ्योरम गर्नु एकदम इजी हुन्छ।
सर, सर।
हजुर।
हजुरको स्लाइड अलरेडी बनिसकेको छ भन्ने ग्रुपमा हाल्दा भयो त स्लाइडहरू?
यो लाइक यो स्लाइड चाहिँ होइन है, यो चाहिँ अब यो एउटा लाइक एप हो। अब यसमा चाहिँ मैले लेखेको, यसमा त्यस्तो स्लाइड चाहिँ होइन।
नै, स्लाइड अलरेडी बनेको हुन्छ भने
ए, त्यस्तो छ भने चाहिँ म होइन, त्यस्तो त छैन, बट मसित एउटा थ्योरमको मैले कपीमा चाहिँ छ, मेरो लिस्टहरू चाहिँ छ थ्योरम टोटल त्यहाँबाट 80 ओभरै छ, म गर्ने चाहिँ 40वटा मात्र हो। म थ्योरमको लिस्ट हालिदिउँला, नत्र मैले त्यो 40वटालाई इम्पोर्टेन्ट भनेर राखेको छु, त्यहाँबाट त्यही इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै प्र्याक्टिस गरेको है त। ओके।
हुन्छ।
ओके, डिफिनेसनहरू चाहिँ बरु नत्र लेखाइदिउँला अब, नत्र यहीँ गरौँला त्यसलाई। अब स्क्रिनसट हानेर राख्नु, डिफिनेसनहरू चाहिँ राम्ररी जान्नु पऱ्यो। अनि थ्योरमको लिस्टमा पठाइदिउँला। अब न्युमेरिकल त गर्ने तरिका गर्ने कुरा भएको यहीँ गरौँला। ओके।
नै, हिजोको र आजको स्पिड हेर्दाखेरि नोट बनाउन मिलिरहेको छैन कि।
हजुर।
त्यही भएर भनेको।
डिफिनेसन चाहिँ म लेखाइदिन्छु, डिफिनेसनहरूलाई त अलिक चिन्ता नगर्ने। अहिले म कन्सेप्टलाई फोकस गरेर डिफिनेसन लेखाइदिन्छु। अब थ्योरमहरूको बरु म लिस्टहरू पठाइदिउँला। ओके, डिफिनेसन म यहीँ यहीँ लेखाउँछु राम्रोसित, नत्र सँगसँगै लेखे नि भयो, नत्र डिफिनेसनको म स्लाइडहरू बनाएर पठाइदिने भने पठाइदिन्छु। ओके।